हर्क साम्पाङले त संसदमा त उद्यम मचाइरहेछ नि, जायज कुरामा त बोल्नु बोलेको छ नि, राख्नुपर्ने एउटा विपक्षी दलको नेताले गर्नुपर्ने कुरा त्यो धर्म निर्वाह गरिरहनु भएको छ।
ओहो। हो हो
त्यो गएपछि सरकारलाई पनि त घचघचायो नि त, सतर्कता त गरायो।
हो हो
अनि भौतिक पूर्वाधार मन्त्री हिजो दार्चुला जानुभयो, त्यसो त्यो पनि हो नि बुझ्न भनेर गयो नि त। हुन त हर्क साम्पाङ पुगेको ठाउँमा त भौतिक पूर्वाधार मन्त्री बिना हेलिकप्टरमा पुग्ने कल्पनै नगरौँ,
हो। ए हर्क साम्पाङको ठाउँमा अरू जान सक्दैनन् सकभर।
त्यो जाँदैन। नेपालको मन्त्री प्रधानमन्त्री हर्क साम्पाङले गएको जसरी जालान् भनेर त कल्पनै नगरौँ। तर जिल्ला सदरमुकामसम्म भए पनि 50-52 किलोमिटर तल भए पनि उहाँ पुग्नुभयो, कमसेकम त्यहाँको बारेमा छलफल गऱ्यो होलान् होइन।
हो हो
केही त एउटा हलचल भन्छ नि, एउटा केही रेक्टर स्केलको भूकम्प त आएकै।
हो
अहिलेको लागि ठुलो ठालो त हर्क साम्पाङजी हो नि, संसदमा पनि पुगेको, अलिकति भत्ता पनि पाउने, हिँड्न पनि गाडी भाडा पनि खर्च बेहोर्न सक्ने होइन।
हो हो
अब उहाँ अहिलेको लागि हामी सबैको ठुलो ठालो सोद्धो भेद्दो माउडे, खस भाषामा माउडे भन्छौँ के, सोद्धो भेद्दो मान्छे उहाँ हो।
हो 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 हो
अब उहाँले सबैलाई समेटेर एक ढिक्का बनेर जाउँ आउँ भने हो। म अहिले आउनु कारण त्यही गरौँला भन्ने कुरा थियो। अब अहिले सबै छताछुल्लो छन्, एक ठाउँमा बसेर कहीँ न कतै हामीले छलफल गरेर
हो
के भन्छ युनिटी is strength भन्छ नि होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो कुरा हो। तपाईँको दार्चुलाको बारेमा तपाईँलाई भन्छु, रवि लामिछाने सबभन्दा पहिला दार्चुला जानुभएको छ।
हो
3-4 दिन दार्चुलामा बसेर दार्चुलाको बारेमा सबभन्दा धेरै अध्ययन गरेको त्यो रासोपाको नेता भनेको रवि लामिछाने।
हो सभापति हो।
उहाँलाई A to Z थाहा छ।
हो
मैले 2 दिन बसेर जिल्लाको वस्तुस्थिति बारेमा उहाँसित घन्टौँ छलफल गरेर बुझाएको छु। म रवि लामिछानेको दार्चुला जिल्लाको लागि सबभन्दा पहिला चिनेको, सबभन्दा नजिकको मान्छे म हुँ।
हो हो
तर म ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मान्छे, म भ्रष्टाचार विरोधी अभियानको अभियन्ता भएको हुनाले पछि उहाँलाई भ्रष्टाचार सम्बन्धी सहकारी सम्बन्धी मुद्दा लागिसकेपछि मैले उहाँसित सङ्गत गरिनँ के।
हो
काठा दुम्लिङ झोलुङ्गे पुल बनाउन हर्क साम्पाङजी गइसकेपछि जो खलङ्गा तिङ्कर सडक थियो नि, नेपालको एउटा महत्त्वपूर्ण सडक, अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो एकदम सामरिक महत्त्वको सडक थियो।
हो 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 सेनाले बनाइरहेको सडक होइन? हो हो
त्यो सडकलाई कहाँ कताबाट हो त्यसलाई एकदम के भन्छ स्क्रिनिङ गरिरहेको थियो कि, छेकिरहेको थियो कि त्यो सडकको प्रगतिमा के भन्छ स्क्रिनिङ गर्ने के, पुलिसले बाटामा हाल्ने यस्तो यस्तो राखेको हुन्छ, त्यसलाई के भन्छ भाटा के, भाटा भन्छ के भन्छ त्यो राखेको हुन्छ नि,
हो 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 बिच बिचमा सडकको बिचमा हो speed breaker, speed breaker, speed breaker हो, अर्को डिभाइडर भन्छ बिचमा, हो डिभाइडर,
अवरुद्ध गर्नलाई के। जस्तो आन्दोलन हुँदाखेरि speed ब्रेकरहरू राखेको हुन्छ नि, हो डिभाइडरहरू, स्पिड ब्रेकर डिभाइडर होइन, एउटा यस्तो तगारा जस्तो भाटा थपेर पनि राख्छ नि, त्यस ब्यारिकेडहरू राख्छ नि।
हो हो तार जाली ब्यारिकेड भन्नु खोज्छ, हो हो
हो देथला खलङ्गा सडकमा विकास हुनको देथल के अरे दार्चुलाको खलङ्गा तिङ्कर सडकमा त्यस्ता ब्यारिकेडहरू नेसनल इन्टरनेसनल सबै धेरै थिए के।
ए ए अँ
सुरुमा राम्रै बजेट पनि हालेको थियो होइन, पछि बजेटहरू घट्ने, त्यसलाई डिले गर्ने, सकेसम्म त्यो बाटै नबनोस् भन्ने त्यस्तो किसिमको एउटा चाहिँ नि षड्यन्त्र देशी विदेशी भनौँ न, अब कता कता भइरहेको थियो।
हो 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 हो
ठ्याक्कै त्यही अवसरमा अब दार्चुलाका मान्यहरूले पनि कुरा नगरेका, नबोलेका नगरेका त होइनन्, जति बोले पनि जति पढपढाए पनि केन्द्र सरकारले बजेटै नहाल्ने होइन त्यसमा, अनि एकदम ब्रेक हुने काम र जेलेटिन पनि पर्याप्त त्यस सेनालाई उपलब्ध नहुने त्यस्ता समस्याहरू थिए।
हो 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 हो
त्यही बिचमा फ्याक्क हर्क साम्पाङ जानुभयो कि त्यहाँ हर्क साम्पाङ जाँदा चाहिँ के पऱ्यो भने त्यहाँ चट्याङ पऱ्यो के, चट्याङ पर्दा एकछिन उत्पात हुन्छ नि।
हो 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 हो
अब हर्क साम्पाङ गइसकेपछि हर्क साम्पाङ भनेको कुनै राजनीतिक दलको राष्ट्रिय अध्यक्ष, संसदमा संसदीय दलको नेता, अनि एउटा सांसद, अनि पावरफुल भयो नि त उनी त।
अँ हो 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 हो
अब हाम्रो जिल्लाका मान्यहरूको पार्टी हुन्छ, उहाँको पार्टीभित्रको एउटा मान्य भनेको उहाँ एउटा पर्सन मात्रै भयो, त्यहाँ त्यो पार्टीको कि पोस्टमा त उहाँहरू हुन्न, त्यो पुग्दैन, उनीहरूको पावर फोर्स एक्सिस केही पुग्दैन के।
हो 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 ए उनको बलले त्यति नपुग्ने भयो नि, हो आवाज बलियो नहुने भयो। हो
अनि हर्क साम्पाङ गएपछि त्यो ढङढङ डुङडुङ गरिएपछि त्यो आर्मीको चाहिँ अर्कै शीर्षकमा आएको पैसा पनि पहिल्यैदेखि उनीहरूले रकमान्तर गरी काम गरौँ भन्दाखेरि नभएको कुरा फ्याट्ट भएको हेर्नुहोस् वैशाखको महिना।
हो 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 हो
दार्चुला जिल्लाको शैल्य शिखर, नौगाड होइन, मालिकार्जुन, लेकम, मार्मा, महाकाली र दुँ गाउँपालिकाहरूमा बनाउने पुलभन्दा ठ्याक्कै डेउडो बढी लाग्छ क्या त्यो ठाउँ, डेउडाको खर्च बढी लाग्छ।
ए
अन्त 5,000मा हुने काम त्यहाँ जाँदाखेरि 12,000 लाग्छ क्या।
ए 12,000 डबलभन्दा बढी लाग्छ।
किन भन्दा यातायात पुगेको छैन, सबै ट्रान्सपोर्टेसन गर्नुपर्छ, बाटो खराब थियो, मान्छेले बोक्नुपर्छ, घोडा खच्चरबाट लैजानुपर्ने अवस्था थियो नि, त्यसले त्यहाँ त महँगो त भइहाल्छ नि।
ए ए ए
एउटै त्यति मात्रै होइन, हामीले पनि त्यही माथि गागा भन्ने ठाउँमा ब्यास गाउँपालिका वडा नम्बर 1 मा एउटा पुल बनाएको थियौँ, 97 लाख लाग्यो नि एउटा झोलुङ्गे पुलमा।
ए कति वर्ष अगाडि त्यही पनि?
त्यो सायद कति भन्नुहोस् है, त्यो 77 78मा 97 लाख लाग्यो।
17-18 भने आज 6-7 वर्ष अगाडि।
अनि
महँगी कहाँ पुगिसक्यो होइन यो 5-6 वर्षमा?
13 टिप त हामीले हेलिकप्टरबाट सामान लग्यौँ त्यहाँ, हेलिकप्टर बुक गरेर
ए त्यति बेला पनि झन्डै 1 करोड लाग्यो होइन?
लाग्यो नि। त्यो त अलि अब त्यहाँ कर्मचारीको भनौँ न तालिम भत्ताहरू हुन्छ नि, लेबर भनौँ नन स्किल लेबरलाई तल अन्य अघि भनेका गाउँपालिकाहरूमा जस्तो दिनको 800 छ भने त्यहाँ चाहिँ 1200 दिनुपर्छ क्या।
अनि ए हो ए महँगो छ
स्किल लेबर पनि त्यो तलको भन्दा आधा, जस्तो 100मा 150 दिनु पऱ्यो क्या, 100 दिने ठाउँमा माथि 150, पारिश्रमिक पनि बढी दिनुपर्छ त्यहाँ।
भनेपछि पारिश्रमिक पनि धेरै दिनुपर्छ त्यहाँ। ए भनेपछि त्यसो भए त्यो हर्क साम्पाङले बनाएको पुल एकदम महँगो भन्ने त्यो बाहिरको प्रचार गलत हो त्यसो भए होइन?
अति दुर्गम हो क्या,
त्यो लाग्ने नै खर्च हो त्यो।
होइन होइन। त्यो हर्क साम्पाङजीको बनाएको भनेको पुलको टोटल डिपिआर हामीले बनाएको हो होइन। त्यो डिपिआर बनाउँदाखेरि भन्दा पछि यो इरानको यो लडाइँहरू भयो नि त, यसले गर्दा तेल पेट्रोलहरू महँगो भयो।
हो ए हो हो
अब हामीले त बुटोलबाट सामान लैजानुपर्छ, नेपालगञ्जबाट लैजानु पर्थ्यो, धनगढीबाट लैजान्थ्यो।
हो
अनि त्यसको कारणले फलामहरू, सिमेन्टीहरू अनि ढुवानीहरूको रेट बढ्यो नि त। हाम्रो इस्टिमेटभन्दा बढी नै खर्च भएको छ। त्यो त नेपालभरिको विकासको प्र्याक्टिसै त्यो छ नि। अहिले त यो गएको आर्थिक वर्षमा त सबैको डिजाइन इस्टिमेट अनुसारको त डिजाइन इस्टिमेटभित्र बसेर त कसैले पनि सरकारी गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले सकेनन् नि।
केही पनि संरचना बन्न सक्दैन।
पुलमा त हाम्रो 48,65,000को इस्टिमेट थियो होइन।
हो हो
अब त्यसमा बढेर त्यो अब भाउ व्यवसायले गर्दाखेरि 52-53 लाख पुग्यो होला होइन।
हो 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 हो
अब बिल भरपाई उहाँहरूसित हुन्छ थियो, छ होला, छ। अनि त्यो बाहेक त्यहाँ हामीले थुप्रो इक्विपमेन्टहरू किनेका छौँ कि जो हर्क साम्पाङज्यूको श्रमदान अभियान छ नि, त्यो अभियानमा भोलि देशको अन्य हिस्सामा पनि काम गर्न लाग्ने ठुलो महँगो इन्डियाबाट होन्डाको जेनेरेटर किनिया छ लाखौँको।
ए ए ए ए अँ ए अँ
अनि तपाईँको ऊ भन्छ नि स्टोन त्यो ड्रिल मेसिन भन्छ, रक थियो नि त त्यहाँनिर त हामीले पुल अब त्यो हामीले जो बोथ साइडमा टावर बनाउने दुइटैतिर हार्ड रक लाग्यो हेर्नुहोस्।
हो ड्रिल मेसिन हो हो चट्टान फोर्ने, चट्टानलाई प्वाल पार्ने होइन? ए त्यो पनि लाखौँको छ।
अब त्यो चाहिँ नि अब हार्ड रक त छिनाले घैँटी बेल्चाले फुटाउने भने त 4 वर्ष लाग्छ। अनि त्यसलाई छिटो गर्नको लागि दुईवटा त हामीले ड्रिल मेसिन किन्यौँ त्यहाँ।
अनि होइन हो ए ए ए ए हो
अनि होइन, अनि अब ढुङ्गा झोलुङ्गे पुलको तपाईँहरूले फोटो त देख्नुभयो होला, जानु त भएको छैन होला। त्यो टावर बनाउँदाखेरि एकदम इँटा जस्तो ढुङ्गा कटिङ गरेर बनाउनु पर्छ नि त।
हो हो
त्यो ढुङ्गा काट्ने पनि अब छिनाले काट्ने हो भने कहिलेसम्म काट्ने, त्यो काट्ने पनि एउटा मेसिन किन्यौँ, स्टोन कटर के भन्थ्यो।
हो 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 हो
अनि त्यसले ढुङ्गा काट्यो, यसले साधन स्रोत किन्यो। त्यो चाहिँ पुलमा त्यसले काम गर्यो, त्यो सामान सबै उहाँहरूले बोकेर फेरि धरान लैजानु भएको छ नि, त्यो त भोलि अर्को ठाउँमा आउँछ, काम लाग्छ नि त।
हो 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 हो
हो, त्यो खर्च, त्यो सबै खर्च पनि उहाँहरूले कहाँ हाल्नुभयो, त्यही काठा दुम्लिङ झोलुङ्गे पुलको टाउकोमा राखिदिनु भयो क्या।
ए ए त्यसरी चाहिँ धेरै देखियो है वास्तव।
अनि त्यो त श्रमदाता, अनि श्रमदाता
भनेपछि पुल बनाउन त्यही कति 48-49 लाख मात्रै खर्च भएको।
पुल 52-53 लाख भनेको छ।
यति बेला मसँग संवाद गर्नको लागि डाक्टर रघुवीर सिंह ठकुन्ना हुनुहुन्छ, जो दार्चुलाकै स्थानीयवासी हुनुहुन्छ। हर्क साम्पाङले केही महिना अगाडि मात्रै उहाँको अगुवाईमा चाहिँ दार्चुलाको काठे दुम्लिङ ब्यास नगरपालिका 2 काठे दुम्लिङमा चाहिँ झोलुङ्गे पुल बनाउनु भएको थियो त्यहाँको स्थानीयहरूको चाहना अनुसार। तर त्यसमा धेरै एकदमै चर्चा भयो होइन, सामान्य लागतभन्दा 3-4 गुणा बढी 30-40 लाखमा बन्ने पुल 1.5 करोड खर्च गरियो भन्ने हिसाबले आलोचना पनि गरिए। तर त्यो विषयमा उहाँले के भन्नुहुन्छ र अरू समग्र विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, जदौ सेवा सेवारो जजलोपा,
हजुर हजुर, तपाईँ आरामै हुनुहुन्छ?
आराम छ हजुर एकदम।
अब पुलकै विषयबाट कुराकानी गरौँ, तपाईँ त्यहाँकै स्थानीय पनि हुनुहुन्छ। खास हर्क साम्पाङले जुन ठाउँमा पुल बनाए, उहाँको अगुवाईमा जुन ठाउँमा पुल बन्यो, झोलुङ्गे पुल बन्यो, त्यहाँ चाहिँ अलिकति सामान्य लागत, जस्तो पूर्व सचिव भीम उपाध्यायले त यो पुरै 40 लाखमा बन्ने पुल 1.5 करोड 1 करोड कति 29 लाख, पछि 1 करोड 39 लाख भन्ने हिसाबले 10 लाख हिसाब तलमाथि भयो भने फेरि 1 करोड 39 लाख पुग्यो। त्यस्तै गर्दाखेरि त 1 करोड 50 लाखभन्दा माथि, 1.5 करोडभन्दा माथि पुग्यो भन्ने हिसाबले पनि आयो कि त्यो ठाउँमा 40 लाखमै पुल बन्ने थियो, अलिकति त्योभन्दा 4 गुणा त्यो मासु भात खाएर के के गरेर बढी भए हो त त्यो के हो खास ठ्याक्कै भनिदिन्छु, यहीँबाट विषय प्रवेश गरेँ मैले त आज।
धन्यवाद।
हजुर
त्यो हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले पुल बनाउनु भनेको सबभन्दा पहिला सेटलमेन्टको कुरा गरौँ होइन, लोकेसन।
हो हो हो, त्यहाँको भौगोलिक स्थितिको
सबभन्दा पहिला उहाँले सामाजिक सञ्जालबाटै देखेर महाकाली नदीमा जो तुइन तरिरहने अवस्था थियो नि, बालबच्चाहरू महाकाली नदीमा तुइन तरेर पारिपट्टि भारतको बाटो समात्न जानु पर्थ्यो, त्यहाँ बनाउनु भनेर उहाँले टिम पठाउनु भएको।
हो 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 हो
अब त्यहाँ गएपछि वास्तविकता त्यहाँको लोकालिटी हेरिसकेपछि त्यहाँ सम्भव भएन, किनभने इन्टरनेसनल बोर्डर रिभर थियो महाकाली भनेको।
हो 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 हो
अनि त्यो बोर्डर रिभरमा बनाउँदा दुई देशको गभर्मेन्टहरूको अनुमति चाहियो होइन, त्यो हुँदा समय लाग्ने भयो, त्यसको लागि त ढिला सुस्ती भयो।
हो हो हो
तर त्योभन्दा अगाडि नै उहाँले दार्चुलामा तुइन विस्थापितको लागि एउटा पुल बनाउँछु भनेर फन्ड चाहिँ कलेक्सन गरिसक्नु भएको थियो आफ्ना शुभचिन्तकहरूबाट।
हो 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 हो
अनि त्यसपछि त्यहाँ हामी गयौँ। गएपछि अब महाकालीमा मसित पनि परिचय भयो, त्यहाँभन्दा अगाडि थाहा थिएन, किनभने दार्चुला जिल्लामा जोसुकैले झोलुङ्गे पुलमा जहाँसुकैबाट सहयोग गरे पनि सोसियल टेक्निकल पार्ट हेर्ने नेपाल सरकारको तर्फबाट र तत्कालीन नेपाललाई झोलुङ्गे पुलमा सहयोग गर्ने स्विस सरकारको हेल्भिटास ट्रायल ब्रिज होइन झोलुङ्गे पुल कार्यक्रम सहयोग इकाइको तर्फबाट हामीले सोसियल टेक्निकल काम गरिरहेको थियौँ र उहाँहरूले पनि हामीलाई नै सोध्नु पर्थ्यो।
हो हो
त्यहाँ जानुभयो, त्यहाँ गएपछि भयो सम्पर्क भयो। म त धनगढीमा थिएँ है, अनि धनगढी म दार्चुला गएँ।
हो हो
म कसैले पनि दार्चुला जिल्लाको एउटा खोलामा पुल बनाए, दार्चुलाको पुलको समस्या त विकराल थियो होइन, कसैले एउटा पुल हालिदिन्छ भने त किन नबनाउने, राम्रो हो होइन, हामीले ससम्मान स्वागतका साथ बनाउनुपर्छ भनेर म दार्चुला गएँ।
हो हो
गएपछि त्यो ठाउँमा गएँ। अब महाकालीमा त सम्भव थिएन। त्यसपछि हामीले काँठा दुम्लिङ भन्ने खोलामा त्यो त्यहाँ पनि नभई नहुने कुरा थियो।
है
त्यो पनि प्राचीन कालदेखि दार्चुलाबाट नेपाल भारतका मान्छेले मानसरोवर तीर्थ यात्रा गर्न जाने मूल बाटो थियो त्यो। अनि अहिले त इन्डियाबाट बाटो बन्यो होइन, त्यो अर्को बाटो हाम्रो नेपालतिरबाट चाहिँ पहिला जान्थ्यो नि त इन्डियनहरू, सबैको जाने बाटो त्यही थियो।
ए हो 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 ए
त्यो ठाउँमा पुल बनाउनु जरुरी थियो। पहिले पनि गाउँपालिकाबाट आउँदाखेरि त्यो बनाउनै पर्ने इमर्जेन्सी लिस्टमा थियो, तर सरकारसित पैसा भएन, स्विसहरूले छोडिहाले होइन 2023 पछि।
ए त्यो भन्नाले जुन ठाउँमा हर्क साम्पाङले अहिले पुल बनाए त्यहाँ चाहिँ पहिला सरकारले पनि दुईचोटि सर्वे गरेको भन्ने कुरा आयो, त्यो हो?
सर्वे सरकारले हामीले गरेको हो, सरकारको तर्फबाट हामीले गरेको हो, डिपिआर पनि बनाएको हो, तर पैसा थिएन नि, बजेट भएन, बजेट नभएर नबनेको हो।
पटक पटक गरेको सरकारले बनाउन नसके हो त्यहाँ? ए बनाउन नसके के हो पहिला पहिला? ए ए ए ए
पछि उहाँहरूले हामीले भन्यौँ नि त, अब हामी पनि मिसेपछि स्वार्थ त कसैले जोड्छ नि त, त्यहाँनिर इम्पोर्टेन्स छ भने त्यहाँ बनाउन, त्यहाँका बच्चाहरू पारीबाट स्कुल आउन समस्या छ, घाँस दाउरा जाने, भेडा बाख्रा जाने, झुपा लैजाने होइन, त्यहाँ बनाउनुपर्छ भन्दाखेरि उहाँहरू सहमत हुनुभयो र त्यो ठाउँमा पुल बनाउनु भयो, त्यो बन्यो।
हो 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 भन्नाले त्यहाँ चाहिँ जस्तो केटाकेटीहरू वारी गाउँ र पारी पढ्न चाहिँ जानुपर्छ त्यही पुल भएर नि होइन जानु?
त्यो पुल पारीको मान्छे केटाकेटीहरूले वारी पुलभन्दा यतापट्टि आएर स्कुल पढ्नुपर्छ कि, त्यहाँ दुईवटा स्कुल छन्।
ए त्यहाँ त नजरको मान्छेले के भन्यो भने गाई भैँसी चराउन मात्रै, जस्तो भीमबहादुरको कुरा अनुसार गाई भैँसी चराउन त्यो खेल्न मात्रै पारी जाने हो, नत्र त्यहाँ कहीँ जानै पर्दैन भन्ने कुरा नि गर्यो, त्यस्तो हो त?
त्यो उसमा के भयो, घुइँटाडो हाने जस्तो के त्यो खालि हावामा त्यो गुलेली मारे जस्तो कुरा हो, त्यो होइन।
ए अँ
त्यो वास्तविकता वस्तुस्थिति त्यहाँ पुग्नुपर्छ, बुझ्नुपर्ने त्यो आवश्यकतै हो त्यो।
वारीका मान्छे पारी गएर स्कुल जान्छन् होइन?
कल्जु भन्ने गाउँ छ त्यहाँ, कल्जु भन्ने गाउँमा 10-15 परिवार धामीहरूको छ क्या।
हो
ती धामीहरू र अलिक त्यो कल्जु भन्ने त्यो पुल तरेर आधा घन्टा पर छ।
हो
त्यो पुलकै छेउमा काँठा दुम्लिङ भन्ने गाउँ छ, त्यहाँ 12-13वटा घरहरू त्यहाँ छ। गर्दाखेरि त्यो ठाउँमा 25-26 परिवारको लागि त नभए नहुने थियो नि।
ए
अनि वारीको मान्छेहरूको पनि जग्गा पारी छ फेरि, अनि वन जङ्गल जाने बाटो मेन बाटो त्यही नै हो नि, भनिहाल्यो नि।
हो
मानसरोवरसम्म जाने मेन बाटो हो जमानाको त्यो, त्यहाँ बन्नै पर्थ्यो। अब बाहिरबाट कसले के भन्यो भन्ने कुरा त्यो आफ्नो आफ्नो अड्कलबाजी हो होइन, त्यो त वास्तविकता आवश्यकता हो।
हो हो त्यहाँ अलिकति खर्चिलो नै हो होइन? भन्नाले पुल बनाउनु चाहिँ गाह्रै थियो, त्यही भएर अहिले हर्क साम्पाङको अभियानले त्यो बनाउँदाखेरि एकदमै के सामान्य लागतभन्दा बढी नै खर्च भएको हो त्यो त्यहाँ के हो तपाईँले आफ्नै तरिकाले होइन त्यसको मूल्याङ्कन गर्दै हुनुहुन्छ?
तपाईँलाई म दार्चुला जिल्लाको कुरा बताउँछु। दार्चुला जिल्लाको शैली शिखर, नौगाड होइन, मालिकार्जुन, लेकम, मार्मा, महाकाली र दुँ गाउँपालिकाहरूमा बनाउने पुलभन्दा ठ्याक्कै डेउडो बढी लाग्छ क्या त्यो ठाउँ, डेउडाको खर्च बढी लाग्छ।
ए
अन्त 5,000मा हुने काम त्यहाँ जाँदाखेरि 12,000 लाग्छ क्या।
ए 12,000 डबलभन्दा बढी लाग्छ।
किन भन्दा यातायात पुगेको छैन, सबै ट्रान्सपोर्टेसन गर्नुपर्छ, बाटो खराब थियो, मान्छेले बोक्नुपर्छ, घोडा खच्चरबाट लैजानुपर्ने अवस्था थियो नि, त्यसले त्यहाँ त महँगो त भइहाल्छ नि।
ए ए ए
एउटै त्यति मात्रै होइन, हामीले पनि त्यही माथि गागा भन्ने ठाउँमा ब्यास गाउँपालिका वडा नम्बर 1 मा एउटा पुल बनाएको थियौँ, 97 लाख लाग्यो नि एउटा झोलुङ्गे पुलमा।
ए कति वर्ष अगाडि त्यहीपट्टि?
त्यो सायद कति भन्नुहोस् है, त्यो 77-78मा 97 लाख लाग्यो।
17-18 भने आज 6-7 वर्ष अगाडि।
अनि
महँगी कहाँ पुगिसक्यो होइन यो 5-6 वर्षमा?
13 टिप त हामीले हेलिकप्टरबाट सामान लग्यौँ त्यहाँ, हेलिकप्टर बुक गरेर
ए ए त्यति बेला पनि झन्डै 1 करोड लाग्यो होइन?
लाग्यो नि। त्यो त अलि अब त्यहाँ कर्मचारीको भनौँ न तालिम भत्ताहरू हुन्छ नि, लेबर भनौँ नन स्किल लेबरलाई तल अन्य अघि भनेका गाउँपालिकाहरूमा जस्तो दिनको 800 छ भने त्यहाँ चाहिँ 1200 दिनुपर्छ क्या।
अनि ए हो ए ए ए महँगो छ
स्किल लेबर पनि त्यो तलको भन्दा आधा, जस्तो 100मा 150 दिनु पऱ्यो क्या, 100 दिने ठाउँमा माथि 150, पारिश्रमिक पनि बढी दिनुपर्छ।
भनेपछि पारिश्रमिक पनि धेरै दिनुपर्छ त्यहाँ।
त्यहाँ अति दुर्गम हो क्या।
ए भनेपछि त्यसो भए त्यो हर्क साम्पाङले बनाएको पुल एकदम महँगो भन्ने त्यो बाहिरको प्रचार गलत हो त्यसो भए होइन?
त्यो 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 लाग्ने नै खर्च हो त्यो।
त्यो हर्क साम्पाङजीको बनाएको भनेको पुलको टोटल डिपिआर हामीले बनाएको हो होइन। त्यो डिपिआर बनाउँदाखेरि भन्दा पछि यो इरानको यो लडाइँहरू भयो नि त, यसले गर्दा तेल पेट्रोलहरू महँगो भयो।
हो ए हो हो
अब हामीले त बुटोलबाट सामान लैजानुपर्छ, नेपालगञ्जबाट लैजानु पर्थ्यो, धनगढीबाट लैजान्थ्यो।
हो।
अनि त्यसको कारणले फलामहरू, सिमेन्टीहरू अनि ढुवानीहरूको रेट बढ्यो नि त। हाम्रो इस्टिमेटभन्दा बढी नै खर्च भएको छ। त्यो त नेपालभरिको विकासको प्र्याक्टिसै त्यो छ नि। अहिले त यो गएको आर्थिक वर्षमा त सबैको डिजाइन इस्टिमेट अनुसारको त डिजाइन इस्टिमेटभित्र बसेर त कसैले पनि सरकारी गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले सकेनन् नि, सकेनन्।
केही पनि संरचना बन्न सक्दैन। ए
त्यो त अहिले मार्केट त्यो भयो नि त होइन, अन्तर्राष्ट्रिय इन्टरनेसनल ठाउँमा सबैलाई बढ्या हो, त्यो बढ्या हो।
जसो नेपाली सेनाले बनाएकै यो फास्ट्याग कुरा गर्नु भने डब्बलभन्दा बढी भइसक्यो अहिले, हेर्नु त कति खर्ब जाने भइसक्यो।
तर यहाँनिर अलिक फरक चाहिँ के भयो भने हर्क साम्पाङजीहरूको त्यो खर्च चाहिँ कति 1 करोड 29 लाख झोलुङ्गे त्यो काठा दुम्लिङ झोलुङ्गे पुलमा 1 करोड 29 लाख खर्च भयो भनेर उहाँले जो सो गर्यो नि, त्यो उहाँहरूको प्रस्तुतिकरण चाहिँ गलत भन्ने कि फरक आयो के।
हो ए हो
त्यो पुलमा मात्रै होइन, त्यहाँ कस्तो हो भने पुलमा त हाम्रो 48,65,000को इस्टिमेट थियो होइन।
हो
अब त्यसमा बढेर त्यो अब भाउ व्यवसायले गर्दाखेरि 52-53 लाख पुग्यो होला होइन।
हो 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 हो
अब बिल भरपाई उहाँहरूसित हुन्छ थियो, छ होला, छ। अनि त्यो बाहेक त्यहाँ हामीले थुप्रो इक्विपमेन्टहरू किनेका छौँ कि जो हर्क साम्पाङज्यूको श्रमदान अभियान छ नि, त्यो अभियानमा भोलि देशको अन्य हिस्सामा पनि काम गर्न लाग्ने ठुलो महँगो इन्डियाबाट होन्डाको जेनेरेटर किनिया छ लाखौँको।
ए ए ए ए अँ ए अँ
अनि तपाईँको ऊ भन्छ नि स्टोन त्यो ड्रिल मेसिन भन्छ, रक थियो नि त त्यहाँनिर त हामीले पुल अब त्यो हामीले जो बोथ साइडमा टावर बनाउने दुइटैतिर हार्ड रक लाग्यो हेर्नुहोस्।
हो ड्रिल मेसिन हो हो, चट्टान फोर्ने, चट्टानलाई प्वाल पार्ने होइन? ए त्यो पनि लाखौँको छ।
अब त्यो चाहिँ नि अब हार्ड रक त छिनाले घैँटी बेल्चाले फुटाउने भने त 4 वर्ष लाग्छ। अनि त्यसलाई छिटो गर्नको लागि दुईवटा त हामीले ड्रिल मेसिन किन्यौँ त्यहाँ।
अनि होइन हो। ए ए ए ए हो
अनि होइन, अनि अब ढुङ्गा झोलुङ्गे पुलको तपाईँहरूले फोटो त देख्नुभयो होला, जानु त भएको छैन होला। त्यो टावर बनाउँदाखेरि एकदम इँटा जस्तो ढुङ्गा कटिङ गरेर बनाउनु पर्छ नि त।
हो हो
त्यो ढुङ्गा काट्ने पनि अब छिनाले काट्ने हो भने कहिलेसम्म काट्ने, त्यो काट्ने पनि एउटा मेसिन किन्यौँ, स्टोन कटर के भन्थ्यो।
हो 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 हो
अनि त्यसले ढुङ्गा काट्यो, यसले साधन स्रोत किन्यो। त्यो चाहिँ पुलमा त्यसले काम गर्यो, त्यो सामान सबै उहाँहरूले बोकेर फेरि धरान लैजानु भएको छ नि, त्यो त भोलि अर्को ठाउँमा आउँछ, काम लाग्छ नि त।
हो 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 हो
हो, त्यो खर्च, त्यो सबै खर्च पनि उहाँहरूले कहाँ हाल्नुभयो, त्यही काठा दुम्लिङ झोलुङ्गे पुलको टाउकोमा राखिदिनु भयो क्या।
ए ए त्यसरी चाहिँ धेरै देखियो है वास्तव।
अनि त्यो त श्रमदाता, अनि श्रमदाता
भने त्यो पुल बनाउन त्यही कति 48-49 लाख मात्रै खर्च भएको?
पुल 52-53 लाख पनि जस्तो लाग्यो।
ए 52-53 लाख।
अब त्यो म हेर्छु, अब उहाँहरूसित कुरा कोअर्डिनेसन गरिरहेको छु।
ए
अब त्यो कति खर्च भएको छ डिपिआर अनुसार हामीसित छ, मलाई लाग्छ अब धेरै लाग्दैन, किन भन्दा हामीसित जो 20-21 लाख त हामीले अनस्किल लेबरमा राखेका हुन्थ्यौँ नि, सिमेन्टी उगेर बाजुवा गिट्टी बनाउने ढुङ्गा कुरा त्यो त्यसमा लोकल वर्क के त्यो त फेरि श्रमदानबाट भएको छ, त्यताबाट त्यो पैसा नि बच्छ नि, बच्यो होइन।
हो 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 हो
अब खर्च कहाँनिर कसरी भयो त भन्दा श्रमदानबाट बनाइएको छ नि त।
हो हो
श्रमदाता त त्यहाँको मान्छे त श्रमदाता होइन, 5-7 जना 2-4 जनाले एक दिन एक घन्टा गर्छ, पारिश्रम थिएन त्यहाँ त होइन।
हो ए रेगुलर गरेर त्यहाँ त फेरि पारिश्रमिकले हो त्यहाँ। ए हो
लोकल मान्छेले त श्रमदान 10-15 दिन त दिन सक्दैन नि।
हो
हेर्नुहोस् नेपालको इतिहासमा
भन्नाले त्यहाँ रेगुलर काम गर्ने मान्छेहरू पनि केही थिए, श्रमदाता बाहेक केही चाहिँ पारिश्रमिकले काम गरेर पनि थिए त्यहाँ होइन?
स्किल लेबर हो के त, मिस्त्रीहरू के त पुल बनाउने, मिस्त्री त सबै पैसा खाएर बनाउने हो नि त, दिनको 1800 1700 पैसा दैनिक खाएर काम गर्ने मिस्त्री स्किल लेबर।
है ए ए अनि
त्यो
सधैँ सधैँ श्रमदान गर्न त सक्दैन नि त्यो मान्छेले होइन?
मिस्त्रीले त कहिल्यै श्रमदान गर्दैन नि।
परिवार पाल्नु पर्यो, आफू पालिनु पर्यो।
अनि केही त्यहाँका लोकल स्थानीय जनताले चाहिँ गरे, 1-2 दिन 2-4 दिन गरे श्रमदान।
केही दिन गरे, एक दुई दिन, दुई चार दिन गरे होला।
त्यो बाहेक ठुलो श्रमदाताको सङ्ख्या त यता पूर्वबाट गयो नि त, 1 नम्बर प्रदेशबाट गयो नि त होइन, बागमतीबाट गयो नि त, यो 4 नम्बर प्रदेशबाट गए, 3 नम्बरबाट गए, 2 नम्बरबाट गए।
हो हो 4 नम्बरबाट गए, 1 नम्बर कोशी प्रदेशबाट गए। ओहो
अनि उहाँहरू जाँदा गाडीको भाडा लाग्यो, लागेन, त्यो सित्तैमा हिँडेर पुग्छ।
हो हो लाग्यो।
अनि गाडी भाडा खर्च लाग्यो, अनि लाग्छ, अनि गाडी भाडा लाग्यो, अनि त्यहाँ गयो खाना खाइयो, काम गर्दाखेरि के भोकैरहने, कसले भन्छ मासु भात चिउरा खाएर काम गर्यो भन्थ्यो के, त्यो पनि विरोध गर्छ।
ओहो आफ्नो खर्चले त लाखौँ लाग्दो रहेछ। हो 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 होइन, मासु भात खाए पचाए रमाए भन्छन् क्या मान्छेहरूले।
अब होइन विरोधीका कुरा त अब के खाना भोको पेटले देशको सेवा हुँदैन। हेर्नुहोस्, खाना त खानु पऱ्यो नि त, त्यो ढुङ्गा उचाल्नुपर्छ, बालुवाको बोरा बोक्नुपर्छ, अनि खाना त चाहियो त।
हो हो त्यही अनुसारको डाइट चाहिन्छ। हो हो हो
अनि त्यो खानापिनाको लजिस्टिक फुडिङ खर्च भनौँ होइन, त्यो चाहिँ शीर्षक मैले त उहाँहरूलाई अब त्यो मेरो पनि ढिलै भएको के, उहाँहरूले त्यो सार्वजनिक मैले सोचेँ दार्चुलाबाट धरान गएपछि 5-7 दिन आराम गर्छन्, त्यसपछि हिसाब किताब बनाउन थाल्लान्, 8-10 दिनपछि 10-12 दिन त लाग्छ होला भनेर म पनि आराम गर्न थालेँ।
हो हो ए हो हो हो
अनि उहाँहरूले छिटो सार्वजनिक गरेपछि थाहा पाएँ कि त्यहाँ चाहिँ 13वटा 13वटा शीर्षकमा ब्रेकडाउन गरेर बजेट निकाल्नु पर्थ्यो क्या। अनि त्यति मात्रै होइन, हेर्नुहोस् अझ इन्ट्रेस्टिङ कुरा है,
ए भन्नाले गोलमटोल जस्तो एकै ठाउँ हिसाब राख्दाखेरि इक्विपमेन्टहरू, त्यो मेसिनरी सामानहरू, औजारहरू जे जे चाहियो महँगो महँगो दसौँ लाखको सामानहरू पनि किन्यो, त्यो एकैचोटि जोड्दाखेरि 1.5 करोड जस्तो, 1 करोड 29 लाख।
होइन जम्मै काठा दुम्लिङ झोलुङ्गे पुलमा हालिदियो क्या
हो, ए त्यसरी चाहिँ देखिया हो खास।
त्यति त्यो। अनि त्यहाँका प्रत्येक जनताले, सब जनतालाई राहत दिएका छन्। हेर्नुहोस् त्यहाँ 30-35 हजार न्यूनतम सहयोग पाउने त कति छन् कति छन् त्यो गाउँको मान्छे।
मान्छे ड्रिल मेसिन यस्तो यस्तो मेसिनहरूको कति कति पर्ने रहेछ, कति लाखौँ पर्दो रहेछ त्यसलाई।
अनि त्यो ड्रिल मेसिनको बिल अब मसित मैले हेरेँ छैन। त्यो प्रक्युरमेन्ट तपाईँलाई म भन्छु, मेरो जिम्मेवारी के थियो त भन्दा झोलुङ्गे पुल निर्माण सामग्रीको खरिद गर्ने, जस्तै स्टिल डेकहरू भयो होइन, फलामे आइटम, सिमेन्टी होइन, ती स्टिल पार्ट्सहरू खरिद गर्नेमा मेरो संलग्नता थियो, हाम्रो संस्थाको संलग्नता थियो।
हो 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 हो
अनि तपाईँको लट्ठा बोल्ट ग्रिप्सहरू को ल्याउने, स्वीकृति लिने, निकासा गर्ने, ल्याउने, ढुवानी गराउने हाम्रो जिम्मा थियो। त्यसबाहेक त्यो दाल भात तरकारी चामलको त त्यो किनेको होइन। अनि त्यो पुलमा मात्रै होइन अन्त पनि काम लाग्ने हो नि त ती आइटम भनेका, ती इक्विपमेन्टहरू चाहिँ उहाँहरूले कोही मान्छेले खरिदेको हो क्या।
हो हो हो। भनेपछि अर्को पुलहरू बनाउँदाखेरि, अर्को पुल बनाउँदाखेरि धेरै कम खर्चमा हुनेवाला छ होइन?
त्यसरी अब मैले जान्न, पुल मात्रै होइन, भवन बनाउने, बाटो बनाउने, जे बनाउ पनि काम लाग्छ नि त्यो त।
ए ओहो, मेसिनरीका सामानहरू हो।
त्यो सामानहरू चाहिँ जोडियो, सम्पत्ति जोडियो। अब त्यसमा कति लाग्यो, कति खर्च भयो भनेर मैले बिल मागे भए त उहाँले मलाई फोटो खिचेर दिइहाल्नुहुन्थ्यो।
हो हो हो
अब मैले मेरो सरोकारै भएन नि त्यो समा पुल बनाउनु थियो, हामी त टेक्निकल पार्टको मान्छे, काटेको ढुङ्गा चाहियो भन्ने भयो नि त हाम्रो इन्जिनियरले त, कटिङ ढुङ्गा चाहियो भन्नु उहाँले कटिङको ढुङ्गा दिनुभयो होइन।
हो हो
उहाँले यो रग छिटो, अब हामी त ढिलो गऱ्यो भने 2 वर्ष लाग्यो भने पनि के भन्ने होइन, छिटो गर्ने हो भनेपछि ड्रिल मेसिन किनेर ड्रिल छिटो गर्नुहोस् भन्यो, ड्रिल मेसिन किनेर साइड दिनुभयो हामीलाई साइड दिनुभयो उहाँहरूले, ढुङ्गा कटिङ दिनुभयो, माल मेटेरियल चाहिँ दिनुभयो नि त।
हो
अब कहाँबाट कतिमा किनिस् कति ल्याइस् त्यो अनावश्यक पाटै भएन, सोधीखोजी गर्ने कुरै भएन। अरू एक्चुअल्ली झोलुङ्गे पुलमा प्रयोग हुने सामग्रीहरूको सबैको त हामीले आफै म गएको हुँ, उहाँको इन्जिनियर साहब पनि जानुभएको थियो, हामीले खरिद गरेर ल्याएको हौँ नेपालगञ्जबाट, उगाएर उहाँबाट बुटवलबाट जुन पनि भन्ने
हो हो। मान्छे बाहिर हल्ला गरे जस्तो एकदमै धेरै खाए, मौज मस्ती उडाए भन्ने कुरा चाहिँ गलत हो त्यसो भए।
त्यो प्रस्तुतिकरणमा बिग्रियो के तपाईँ। अब एउटै पुलमा 1 करोड 29 लाखमा 1 करोड 29 लाख रुपियाँ 77 मिटरको झोलुङ्गे पुलमा त पर्दैन नि त, बन्दैन। अब कतिपय त अनुभवी हुन्छ नि त काम गरेको, हामी मात्रै जान्ने त हुँदैनौँ नि।
कति 77 मिटर हो त्यहाँ कि 160 61 कति मिटर हो?
77 मिटर होइन 65 मिटर हो, तर त्यो सबै जोड्दाखेरि 77 मिटर त्यो भित्र पनि हुन्छ नि त।
ए 77 मिटर छ। हो
77 मिटर लामो हो, 24 मिटर फ्री फल्ड हो होइन, 1.6 मिटर त्यो वाक वे हो क्या। घोडा खच्चर भारीसितैको
हो
झुपामा यस्तो हुन्छ नि त, सबै जाने त्यस्तो फ्लेक्सिबल एकदम राम्रो दह्रो हो, राम्रो पुल भयो।
हो राम्रो बनाएछ पुल चाहिँ होइन?
पुलमा त कुनै उनै छैन नि, खोटै छैन, पुलमा कसैले खोट लाउन सक्दैन, तर आवश्यकता हो।
ए खोटै छैन है, त्यो एकदमै आवश्यकता हो त्यहाँका मान्छेको।
अनि त्यसबाहेक अझ
त्यहाँ त फेरि मान्छेहरूले भन्छन् नि फेरि त्यहाँ अब महाकालीको नाममा पैसा उठायो अनि त्यो खोल्छु जहाँ त्यो पानी पनि भन्नाले बर्खामा पनि पानी छैन, त्यो खोलामा पानी बग्दैन, पानी नै नबग्ने ठाउँमा खोल्सोमा पुल ठडायो हर्क सामानले भनेर भन्छन् कि केहीले।
नेपालको झोलुङ्गे पुल रणनीति हेर्नु पऱ्यो के, 12 महिना पुल चाहिने एउटा खोलो हुन्छ होइन, 6 महिना पुल चाहिने एउटा खोला हुन्छ, कुनै खोला 3 महिना पुल चाहिने हुन्छ।
ओहो ओहो
3 महिनाको लागि पुल चाहिने खोलामा पनि पुल चाहिन्छ नै, 6 महिना पुल चाहिने खोलामा पनि पुल चाहियो, वर्षैभरि चाहिनेमा पनि पुल चाहियो।
ओहो
अब त्यो खोला भनेको खहरे खोला, ठाडो खोला हो क्या, त्यो समुद्र जस्तो तल सुस्तरी बगेको खोला होइन।
ओहो। ए भित्रभित्रै खोल्सामा बग्छ पानी होइन?
जब पानी अब असारदेखि असौज कार्तिकसम्म त त्यहाँ पुल नभइकन हुँदैन होइन। अब त्यतिखेरको लागि त पुल चाहियो नि। जस्तो हिउँदोमा जाँदा माघ फागुन चैतमा जाँदा त कुनै पनि खोला सानै हुन्छ नि।
ओहो, मान्छे पानी चाहिँ त्यहाँ छ नि होइन?
अब त्यो त्यस्तो अब त्यो बोल्नेहरूलाई चाहिँ पानी कति धेरै छ, पानी नहुन्थ्यो त्यो खोलामा यदि पानी हुन्थ्यो भने त्यहाँ 11 किलोवाटको कति किलोवाटको बिजुली उत्पादन भइरहेछ नि त्यहाँबाट।
पानी छ नि। ए मान्छेहरू यहाँ त्यसो भए गाउँ देखेर काठमाडौँ देख्न खोज्छन्, गाउँ बसेर काठमाडौँको बारेमा नाना थरी बोल्छन् भने जस्तै यी भीम उपाध्याय जस्ता मान्छेहरू पनि जो घरमा बसेका छन्, ट्वाच्च स्टार लेखेका छन्, अरूलाई उडाउन पाएछन्, रमाछन्।
गाउँमा सानो लघु जलविद्युत छ नि,
मानौ हर्क साम्पाङ विरुद्ध चाहिँ स्टार लेख्ने विरोध गर्ने जागिरै पाए जस्तो तलबमै राखे जस्तो गरिरहेछन् होइन? त्यसो भए उनले।
त्यो अर्कालाई खुइल्याएर आफ्नो स्वाभिमान बचाउने, आफ्नो मोबाइलको के हो भ्यू बढाउने भन्नुहुन्छ नि होइन, भ्यू बढाउने, अर्कालाई अर्काको इन्सल्ट गराउने होइन, अपमान गराउन खोज्ने त्यहाँ पेसेवारहरू त एउटा हुन्छन् नि होइन, कुनै पनि देशमा त्यो समाजमा हुन्छन् नि, त्यस्तो भइहाल्छ।
हो हो हो, त्यसैमा रमाउन चाहने मान्छे।
त्यो तपाईँ हामी काम गर्ने मान्छेले त्यस्तालाई इग्नोर गर्नुपर्छ क्या। त्यो बोलिरहेको अब कहाँ कहाँ को पर्न जाने त। अब हामीले त्यहाँ काम काहीँ गल्ती पनि हुन्छ, काहीँ राम्रो पनि हुन्छ। काम गर्दा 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 फेरि 2-4 लाखको एकैचोटि माथिबाट भत्क्यो भनेदेखि 10 लाखको 12 लाखको पूर्वाधार सकिँदैन, नोक्सान पनि हुन्छ नि।
हो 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 हो
अब उसले गाली गर्यो भन्दैमा उसलाई कटाउन जाने कि त्यसलाई फेरि हामीले अर्को व्यवस्था आर्थिक स्रोत जुटाएर दोबारा बनाउने पनि हुन्छ नि। उहाँहरूले बनाएको मेलम्ची कति बग्यो, मेलम्ची हाम्रो उहाँ के अरे भीम उपाध्यायजीहरू मेलम्चीमा जागिर खाएको मान्छे हो नि, कति अरबौँ खर्च गर्नुभयो, क्यानल बनाउनु भयो, के गर्नुभयो, अहिलेसम्म काठमाडौँमा मेलम्चीको पानी आएको छ कि छैन होइन भने त्यो त
हो हो। होइन, मेलम्चीको भ्रष्टाचार मुद्दा विचाराधीन छ सर्वोच्चमा भीम। हो हो, अहिलेसम्म कोही मेलम्चीको पानी आउन सकेको छैन, राम्रोसँग आएन, बिचमा उद्घाटन भयो आयो भन्यो, फेरि पहिरो गयो, के के भयो भयो।
त्यो फल्ट त भइहाल्छ। त्यो त उहाँहरू बुझेको मान्छेले पनि बुझ पचाएर बोले होला। अब सायद के त्यो अब त्यो गुरुजीले अब त्यो लिम्बूको राईको छोरो अब अगाडि बढ्न लाग्यो अब भनेर केही त्यस्तो त्यसलाई झार्न पनि खोजे हुन् कि, या एउटा फिडब्याक त्यो मान्छे राम्रो होस् भनेर त्यस मान्छेप्रति केही आशा भरोसा भएर पनि विरोध गरिन्छ नि होइन।
ए त्यो पनि हुनसक्छ। ए के रहेछ त यो बारेमा मान्छेले के भन्दा रहेछन्?
यो मान्छेलाई खबरदारी अझै राम्रो गरोस् भनेर त्यसका कमी कमजोरीहरू त्यसको मुटु निधार छाम्ने भन्छ नि, त्यस्तो पनि गरे पनि हुनसक्छ कि।
हो होइन, एउटा शुभचिन्तकले त कहिलेकाहीँ गाली गर्छ, आलोचना गर्छ, तर एकहोरो गाली आलोचना गर्नु त फेरि त्यो त राम्रो होइन। उनी चाहिँ एकहोरो आलोचना मात्रै गरिरहेको छन् कि पछिल्लो समय।
त्यसो भन्नुलाई त्यो मान्छे कस्तो पारिवारिक वातावरणबाट हुर्केर आयो त, त्यो कहाँ जन्मियो, त्यसका बाबुबाजे, अब यहाँ आउँछ कि कुरो त, जस्तो भीम उपाध्यायजी जस्ता मान्छेहरू अब कस्ता परिवारबाट जन्मेर आएका हुन्, 5 वर्षको 10 वर्षको 15 वर्षको उमेर कस्तो फ्यामिलीमा उनले हुर्किए, त्यसको प्रभाव पनि कोही त अब नकारात्मक मात्रै देख्ने, नेगेटिभ एटिच्युड भएको हुन्छ नि, जन्मजात अवगुण मात्रै देख्ने, गतिलो काम एउटै नदेख्ने, त्यस्तो पारिवारिक संस्कारबाट आएको मान्छे हो भने त त्यस्तै देख्छ नि।
ओहो ओहो ओहो
अब त्यसलाई त कठाइ भएर भन्ने हो कि अरू केही भन्ने होइन, त्यो बोलिरहन्छ। के भन्छ नि, एउटा कुत्ता भुक्ता रहता है हात्ती चल्ता रहता है भन्ने उखान छ नि होइन, त्यो त्यस्तै हो, त्यो बोलिरहने
हो हो। अब त्यो ठाउँमा चाहिँ जस्तो त्यहाँ अब भनौँ न, अब पुल बनाउनु खोज्दा बनाउन नसक्यो, अहिले हर्क साम्पाङको नेतृत्वमा बनेको भन्ने कुराहरू त सबैले अब एउटा स्वीकार गर्ने विषय भयो अहिले आएर।
काम गर्ने हो हामीले गर्ने हो।
र सँगसँगै त्यहाँ चाहिँ अब हर्क साम्पाङ नजाँदै अलिकति त्यो राज्यको नजरमा नपरेको पछिल्लो समय चाहिँ त्यहाँ अहिले विकासका गतिविधिहरू पनि हुन थालेको भन्ने कुराहरू आयो। के हो त्यो हर्क साम्पाङ गएपछि अलिकति त्यो चर्चा र त्यसले ध्यान खिच्या हो त भन्नाले केन्द्रको ध्यान त्यहाँ खिच्या हो त, अलिकति सरकारले अलिकति त्यहाँ विकास गर्न बाटोघाटोको कुराहरू अलिकति तीव्र गतिमा बन्दै गयो कि के हो, अथवा हर्क साम्पाङ नजाँदै नै एक ढङ्गले विकास भइराखेको थियो कि हर्क साम्पाङ गइसकेपछि त्यहाँको माहौल अलिकति भन्नाले विकास गतिविधि बढ्या हो कि के हो? ठकुनाजी भनिदिनुहोस्।
जसले जतिसुकै बहुदल गणतन्त्र, बहुदलीय व्यवस्था, गणतन्त्र, लोकतन्त्रमाथि विरोध गरे पनि दार्चुला जिल्ला लगायत नेपालका सबै ठाउँमा 2048 सालको परिवर्तनपछि विकास भएको छ है, सबै ठाउँमा भएको छ।
हो हो
त्यस अन्तर्गत दार्चुला जिल्लाको विकासमा पनि धेरै कामहरू भएका छन्, नभएका होइनन्।
हो हो हो
त अब खास गरेर अहिले के भइदियो भने यो काठा दुम्लिङ झोलुङ्गे पुल बनाउन हर्क साम्पाङजी गइसकेपछि त्यो खलङ्गा तिङ्कर सडक थियो नि, नेपालको एउटा महत्त्वपूर्ण सडक, अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो एकदम सामरिक महत्त्वको सडक थियो।
हो हो हो, सेनाले बनाइरहेको सडक होइन? ओहो
त्यो सडकलाई कहाँ कताबाट हो त्यसलाई एकदम के भन्छ स्क्रिनिङ गरिरहेको थियो कि, छेकिरहेको थियो कि त्यो सडकको प्रगतिमा पर्दा के भन्छ स्क्रिनिङ गर्ने के, पुलिसले बाटामा हाल्ने यस्तो यस्तो राखेको हुन्छ, त्यसलाई के भन्छ भाटा, के भाटा भन्छ के भन्छ त्यो राखेको हुन्छ नि,
हो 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 हो, बिच बिचमा सडकको बिचमा हो हो, speed breaker, speed breaker, speed breaker हो, अर्को डिभाइडर भन्छ बिचमा, हो डिभाइडर,
अवरुद्ध गर्नलाई के, जस्तो आन्दोलन हुँदाखेरि speed ब्रेकरहरू राखेको हुन्छ नि, हो डिभाइडरहरू, स्पिड ब्रेकर डिभाइडर होइन, एउटा यस्तो तगारा जस्तो भाटा थपेर पनि राख्छ नि, त्यो ब्यारिकेडहरू राख्छ नि।
हो हो, तार जाली ब्यारिकेड भन्नु खोज्छ, हो हो,
हो देथला खलङ्गा सडकमा विकास हुनको देथल के अरे दार्चुलाको खलङ्गा तिङ्कर सडकमा त्यस्ता ब्यारिकेडहरू नेसनल इन्टरनेसनल सबै धेरै थिए के।
ए ए अँ
सुरुमा राम्रै बजेट पनि हालेको थियो होइन, पछि बजेटहरू घट्ने, त्यसलाई डिले गर्ने, सकेसम्म त्यो बाटै नबनोस् भन्ने त्यस्तो किसिमको एउटा चाहिँ नि षड्यन्त्र देशी विदेशी भनौँ न, अब कता कता भइरहेको थियो।
हो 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 हो
ठ्याक्कै त्यही अवसरमा अब दार्चुलाका मान्यहरूले पनि कुरा नगरेका, नबोलेका नगरेका त होइनन्, जति बोले पनि जति पडपडाए पनि केन्द्र सरकारले बजेटै नहाल्ने होइन त्यसमा, अनि एकदम ब्रेक हुने काम र जेलेटिन पनि पर्याप्त त्यस सेनालाई उपलब्ध नहुने त्यस्ता समस्याहरू थिए।
हो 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 हो
त्यही बिचमा फ्याक्क हर्क साम्पाङ जानुभयो कि त्यहाँ हर्क साम्पाङ जाँदा चाहिँ के पऱ्यो भने त्यहाँ चट्याङ पऱ्यो के, चट्याङ पर्दा एकछिन उत्पात हुन्छ नि।
हो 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 हो
अब हर्क साम्पाङ गइसकेपछि हर्क साम्पाङ भनेको कुनै राजनीतिक दलको राष्ट्रिय अध्यक्ष, संसदमा संसदीय दलको नेता, अनि एउटा सांसद, अनि पावरफुल भयो नि त उनी त।
अँ हो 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 हो
अब हाम्रो जिल्लाका मान्यहरूको पार्टी हुन्छ, उहाँको पार्टीभित्रको एउटा मान्य भनेको उहाँ एउटा पर्सन मात्रै भयो, त्यहाँ त्यो पार्टीको कि पोस्टमा त उहाँहरू हुन्न, त्यो पुग्दैन, उनीहरूको पावर पहुँच एक्सिस केही पुग्दैन के।
हो हो हो। ए उनको बलले त्यति नपुग्ने भयो नि, हो, आवाज बलियो नहुने भयो। हो
अनि हर्क साम्पाङ गएपछि त्यो ढङढङ डुङडुङ गरिएपछि त्यो आर्मीको चाहिँ नि अर्कै शीर्षकमा आएको पैसा पनि पहिल्यैदेखि उनीहरूले रकमान्तर गरी काम गरौँ भन्दाखेरि नभएको कुरा फ्याट्ट भएको हेर्नुहोस् वैशाखको महिना तुरुन्तै बाटो बनाएर राकेश कटवाल भन्ने कर्नेल साहब हुनुहुन्थ्यो, सबै थियो, बजेटै थियो 1 करोडमा कति बनाउँछ यार सेनाले बाटो, त्यत्रो भ्याकु डोजर चल्ने ठाउँमा।
हो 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 हो। त्योभन्दा अगाडि त्यो अलिकति विकास ठप्पै जस्तो थियो त्यहाँ। ए अहिले के बजेट पनि धेरै पर्यो अहिले?
अनि 4 करोड चाहिँ
ए हर्क साम्पाङले त्यहाँ एकदमले पुल बनाउन थालेपछि राज्यको ध्यान पनि खिच्यो, बजेट पनि 4 गुणा बढ्यो होइन त्यसो भए
होइन 4 करोड रुपियाँ त वैशाखमै खर्च गर्न निस्क्यो के आदेश भएको।
ए हो हो
त्यो चाहिँ 4 करोडको काम गरेर उनीहरूले दुम्लिङसम्मै ट्र्याक्टर पुर्याइदियो नि सेनाले त, त्यहाँ गाडी पुग्यो त दुम्लिङमा त्यही यही असारभित्रै।
पुग्यो पुग्यो। त्यसपछि भयो होइन, हर्क गएपछि भयो।
त्यसपछि गइसकेपछि चैत 24 पछि, चैत 24मा हर्क जानुभयो नि त पहिलोचोटि, चैत 24 पछि त्यो भयो, दुम्लिङमा गाडी पुग्यो।
ओहो
अब हर्क साम्पाङ त संसदमा आएर पनि त बोले नि, यहाँको स्थिति सिचुएसन छ भने यस्तो छ भनेर बोलिसकेपछि सरकार पनि बाध्य भयो र अहिलेको सरकारले 11 करोड 99 लाख रुपियाँ हालिदियो क्या।
बोले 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 हो। ए
1.5 करोड बजेट हालिरहेको सडकमा 11 करोड 11 गुणा बढी पऱ्यो नि त, त्यो भयो अहिले होइन।
अहिले 11 गुणा बढी होइन? हो हो
अब त्यसपछि अनि चासो भयो, सरकारको ध्यान आकर्षण भयो के, हाम्रो जिल्लाको मान्यले गर्दा गर्दै पनि गर्न नसकेको ठाउँमा हर्क साम्पाङ आएपछि चट्याङ्गै भएको के त्यहाँ।
हो। ए चट्याङ्गै भयो होइन?
अनि त्यसपछि त्यो गति भयो।
त्यो उनी जाँदा पनि चट्याङ लागेको थियो, चट्याङ्गै तरिकाले जस्तो विकास हुन थाल्यो अहिले।
अझ त्यति मात्र होइन, हिजोकै दिनमा भन्नु न पर्यटन के अरे हाम्रो पूर्वाधार मन्त्री अरे के सुनिल लम्साल हिजोकै दिनमा दार्चुला पुग्यो, कुरा सुन्नु, भौतिक पूर्वाधार यातायात मन्त्री त्यहाँ पनि जानु पऱ्यो, बाध्य भएर पुग्नु पऱ्यो।
हो सुनिल लम्साल जानुभयो हो, भौतिक यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पनि पुग्नुभयो, उनले पनि विकासको अनुमान गर्दै हुनुहुन्छ उहाँले है, पुग्नुभयो।
सरकारलाई पनि त लाग्यो नि हर्क साम्पाङ भने त बजार ठिङ्ग छ, हर्क साम्पाङले त संसदमा त उद्यम मचाइरहेछ नि, जायज कुरामा त बोल्नु बोलेको छ नि, राख्नुपर्ने एउटा विपक्षी दलको नेताले गर्नुपर्ने कुरा त्यो धर्म निर्वाह गरिरहनु भएको छ।
ओहो हो हो हो
त्यो गएपछि सरकारलाई पनि त घचघचायो नि त, सतर्कता त गरायो।
हो हो
अनि भौतिक पूर्वाधार मन्त्री हिजो दार्चुला जानुभयो, त्यसो त्यो पनि हो नि बुझ्न भनेर गयो नि त। हुन त हर्क साम्पाङ पुगेको ठाउँमा त भौतिक पूर्वाधार मन्त्री बिना हेलिकप्टरमा पुग्ने कल्पनै नगरौँ,
हो। ए ए हर्क साम्पाङको ठाउँमा अरू जान सक्दैनन् सकभर।
त्यो जाँदैन। नेपालको मन्त्री प्रधानमन्त्री हर्क साम्पाङले गएको जसरी जालान् भनेर त कल्पनै नगरौँ। तर जिल्ला सदरमुकामसम्म भए पनि 50-52 किलोमिटर तल भए पनि उहाँ पुग्नुभयो, कमसेकम त्यहाँको बारेमा छलफल गऱ्यो होलान् होइन।
हो हो
केही त एउटा हलचल भन्छ नि, एउटा केही रेक्टर स्केलको भूकम्प त आएकै हो नि दार्चुलाको विकासमा, तरङ्गित त गरेकै हो, कम्पन त ल्याएको हो नि।
हो हो तरङ्ग ल्याइदिनु भयो होइन, कम्पन ल्याइदिनु भयो उहाँले। भनेपछि अहिले के छ, दार्चुलावासीहरू त्यहाँ पुल बनेपछि एक ढङ्गले खुसी छन् होइन, अहिले विकास गति बढ्दैछन्।
त्यहाँको जनता त अहिले धेरै राम्रो खुसी छन् होइन त्यहाँको जनता। तर खुसीको कुरा त्यो जबसम्म पुल बन्यो तबसम्म त्यहाँ हर्क साम्पाङजीको पार्टीको कुरा पनि आएन। त्यो श्रम संस्कृति पार्टीले बनाएको पनि होइन त्यो पुल। त्यो हर्क साम्पाङ, माननीय हर्क साम्पाङको नेतृत्वमा झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति भन्ने छ धरानमा, त्यो समिति मार्फत त्यो बनाइएको हो।
हो ए ए हर्क साम्पाङको अगुवाईमा, पार्टीको नामभन्दा पनि उहाँको अगुवाईमा होइन?
अगुवाईमा त्यो बन्या हो होइन। त्यो बनाइसकेपछि पुलको उद्घाटन गरिसकेपछि जिल्ला सदरमुकाममा आएर उहाँले पार्टीको इकाइ खोल्नु भएको छ। एकजना हाम्रो रमेश भाइ चाहिँ पार्टीको अध्यक्ष भएर पार्टी पनि चलाएर छ अहिले
ए ए त्यहाँ दार्चुला भनेपछि संसदीय पार्टीको पनि विस्तार भएको छ अहिले त्यहाँ।
भएछ। र हरेक शनिबार उहाँहरूले त्यहाँ पनि श्रमदान गर्न सुरु गर्नुभएको छ।
ए अँ हो हो
हिजो होइन शनिबार, हिजोको शनिबारमा डुङ्गरे मन्दिरमा सरसफाइ गरिरहेका भिडियो हालिरहनु भएको छ, गरिरहनु भएको थियो होइन।
हो। अहिले त अस्ति संसदमा पनि हेर्नु त यहाँ सिंहदरबारभित्र पनि अब वृक्षारोपण यो ढङ्गले श्रमदान त हो नि, त्यो भयो।
वृक्षारोपण गर्यो होइन। श्रम कल्चरको विकास चाहिँ गरिरहेछन् होइन,
अनि सभामुखले त ए तपाईँ नै हो आज सबभन्दा खुसी भएको मान्छे भनेर प्रशंसा पनि गरे।
गरिरहेछ। र मैले यहाँ तपाईँकै यो अन्तर्वार्ता मार्फत हर्क साम्पाङजीलाई त्यो दार्चुलामा भएको टुहुरो उहाँको जिल्ला कमिटीलाई चाहिँ छोड्नु हुँदैन, त्यति टाढा ती केटाहरू एउटा उत्साहित भएर पार्टीको सङ्गठन खोलेका छन् होइन। तर उहाँले पार्टीको भिजन मिसन गोल अब्जेक्टिभ के हो त थाहा पाएको छैन। श्रम गर्नुपर्छ, विकासमा हातेमालो गर्नुपर्छ भन्ने त बुझेछन्।
हो।
उहाँहरूलाई त्यतिकै छोडिदियो भने त्यहाँ अब त्यहाँ त ठुला ठुला हेभी हेभी इक्विपमेन्टहरू भएको ठाउँमा एउटा सानो कार लगेर या मोटरसाइकल लगेर जाँदा के हुन्छ त होइन, सानो हुन्छ नि त, इग्नोर गिल्टी फिल जस्तो हुन्छ नि।
हो हो।
त्यस्तोमा उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। उहाँहरू त यो हर्क साम्पाङजीको पार्टीले ती भाइहरूलाई चाहिँ साथ दिनुपर्छ,
उहाँहरूले अलिकति त्यसमा ध्यान दिनु पर्यो भने होइन, पार्टी नेतृत्व पनि चासो राख्नु पर्यो, चासो चिन्ता राखेर अलिकति उहाँहरूलाई समन्वय गरेर होइन पार्टीको।
आफ्नो गरून् भन्ने मेरो सुझाव हो। अब म त अर्कै पार्टीको हो, अब गरून् नगरून् त्यो मतलब होइन, तर गरून् भनेर सुझाव भने मैले सुझाव भने हो
तपाईँ त अर्कै पार्टीमा हुनुहुन्छ होइन, तपाईँ त अब सङ्घीय लिम्बुवान र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च
होइन। म त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, म त दाबसहित खुकुरीको हो नि, मेरो चुनाव चिन्ह त दाब कुमार लिङ्गदेन मिराग।
जसको अध्यक्ष हुनुहुन्छ कुमार लिङ्गदेन। के कुमार लिङ्गदेन र हर्क साम्पाङ मिल्न सक्छन् त?
अब यो हेर्नुहोस् है, नेपालमा अहिले अब तपाईँ फेरि राजनीतिक कुरा लगिहाल्नुभयो होइन।
हो हो, थोरै थोरै।
यो देशको राज्य सत्ता नस्लवादी शासन सत्ता चलिरहेछ क्या। तपाईँ थाहा छ ब्राह्मणवाद भन्ने सुन्नु भएको छ तपाईँले? राजनीतिक दर्शन के, मार्क्सवाद, लेनिनवाद, माओवाद, बीबीवाद अनि हर्कवाद भन्ने सुन्नु छ नि होइन।
हो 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 हो
त्यो त्यस्तै नेपालमा चाहिँ नजानी उल्लेख नगरिकनै सबैभन्दा ठुलो खुलेको चाहिँ यो नस्लवाद छ के। राणाकालदेखि अहिलेको शासन सत्तासम्म एकल जातीय राज्य सत्ताको हाबी छ।
ओहो ओहो
अब त्यसमा चाहिँ यो नस्लवाद, जसलाई ब्राह्मणवाद पनि भनिन्छ, ब्राह्मणवाद भने जो आफूलाई देवत्व प्राप्त गरेका वरदानी अवतारी ब्राह्मण हौँ, हामी शासक हौँ भनेर राणाकालदेखि नै हाबी छन् नि शासक ब्राह्मणहरू, तिनीहरूको त्यो एउटा ब्राह्मणवाद छुट्टै लागू भएको छ कि।
हो ओहो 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 हो
प्रचण्डजीले राजनीति गर्नुभयो नि, माओवादको नाउँमा सुरु गर्नुभयो, लास्टमा ब्राह्मणवादमा कन्भर्ट भएर इम्प्लिमेन्टेसन रिभोल्युसन माओवादको गर्नुभयो, इम्प्लिमेन्टेसन ब्राह्मणवादको हो कि नै।
हो ओहो
बीपी कोइरालाहरू, गिरिजाप्रसाद कोइरालाहरू, शेरबहादुर देउपाहरू, हाम्रो उहाँ के अरे सुभाष नेम्बाङहरू, के अरे काङ्ग्रेसको बीपीको राजनीतिक दर्शन भनेर राजनीति गरे होइन, आखिरमा ब्राह्मणवाद भनेर प्र्याक्टिकल गरे नि त।
हो हो
त्यस्तै एमाले मार्क्सवाद लेनिनवाद भन्यो, इम्प्लिमेन्टेसन चाहिँ ब्राह्मणवाद भयो नि त।
ओहो
हो त्यो देखेका हामी चाहिँ एउटा यो देशमा पहिचान र सहअस्तित्ववाद, सङ्घीय सहअस्तित्ववाद र पहिचानवाद लागू हुनुपर्छ भनेर हामी पहिचान र सङ्घीय सहअस्तित्ववादको राजनीतिमा लागेका हौँ। त्यसको नेतृत्व कुमार लिङ्गदेन मिराक लिम्बूले गरिरहनु भएको छ।
हो
अब राई हर्क साम्पाङ पनि राई हुनुभयो, राई र लिम्बू भनेका तल ढाकनामा गयो भने जडो त एउटै हो होइन, पछि हाँगा फाटे पनि भने अहिले मेरो चाहिँ आग्रह के हो भने हर्क साम्पाङजी राष्ट्रिय पार्टी हुनुभयो, कुमार लिङ्गदेनजीहरू हुन सक्नु भएन, सबैको आस्था र भरोसा भयो नि त, केही गर्ला भनेर आशा त मान्छ नि हुने खानेको आशा सबैको भयो।
ओहो ओहो
त्यसैले हर्क साम्पाङजीले डाक्टर महेन्द्र लावती, कुमार लिङ्गदेन मिराक, अनि त्यो बिजुली सिम मन्त्री
कुलमान घिसिङ पूजाल नेपाल पार्टीका अध्यक्ष।
कुलमान घिसिङ, अनि अरू राईहरू पनि अरू थुप्रो छन् नि, धार्मिकहरू यो चाहिँ साकुसे साकुसे भन्नेहरू छन् नि त होइन, यो थुप्रो छन् नि त होइन, चुम्लुङ होइन, यावत कुराहरू छन् नि त।
हो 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 किराँत याक्थुम चुम्लुङ, किराँत राई आयोग खा।
यी सबैलाई किराँत याक्थुम चुम्लिङ, किराँत राई यायोखा, अर्को फेरि एउटा फेरि तपाईँलाई भन्छु एउटा आरके खुम्बु भन्ने पनि नेता हुनुहुन्छ पहिला संविधान सभा सदस्यजी आरके खुम्बु आउनु छ नि, उहाँहरू यी सबै मिलेर अब सङ्घीय सहअस्तित्व र पहिचानको आन्दोलनमा पहिचानको राजनीति गरेर सबै नेपालीलाई अटाउने, सबै नेपाल हाम्रो हो भनेर, सबै नेपालीलाई नेपाल हाम्रो हो भनेर फिलिङ हुने, गर्व गर्ने खालको शासन व्यवस्था स्थापित गराउन सफल हुन् भनेर साथ दिन म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसित आबद्ध भएको हुँ होइन।
गर्व गर्ने खालको अपनत्व फिल हुने हिसाबले। हजुर हजुर।
किन भन्दा 10+1 प्रान्तको अवधारणामा छौँ नि,
10+1 को के भन्नु फेरि दोहोऱ्याएर भन्नुहोस्।
सातै प्रदेशको त विरोध भइरहेको छ देशमा होइन, तर हामी 10+1 प्रान्तको अवधारणा लगेर राजनीतिक दर्शन बोकेर गएका छौँ। म सङ्घीय खसान प्रान्तीय मञ्चको अध्यक्ष हुँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय उपाध्यक्ष हुँ। हामी 10+1 को लागि लडिरहेको छौँ, किन भन्दा हाम्रो पहिचान आइडेन्टिटी छैन नि, हाम्रो सहअस्तित्व छैन, हाम्रो भूमि मेचिएको छ। तपाईँलाई भनिदियो भने अब कोशी प्रदेश राख्यो होइन, त्यो उहाँहरूको भनाइ लिम्बुवान किराँत खुम्बुवान प्रदेश राखिदियो, नामै त हो नि एउटा।
हो
के गर्दा जनता सन्तुष्ट हुन्छन्, के गर्दा जनता खुसी हुन्छन्, त्यस्तो किसिमले शासन व्यवस्था गर्दा ती जनता खुसी हुन्छन्, जनताको इच्छा आकाङ्क्षा अनुसार गरिदिए हुन्न।
हो हो त्यो
प्रचण्डजीले जनआन्दोलन गर्दाखेरि, माओवादी युद्ध गर्दाखेरि थरुहट दिन्छु, मधेस दिन्छु, किराँत मगरात दिन्छु, खसान दिन्छु भनेर आन्दोलन गरे हुन् नि, गएपछि ब्राह्मणवादी भए, त्यो सबै बिर्से।
हो हो मगरा दिन्छु, तमुवान दिन्छु, ताङसालिङ दिन्छु, नेवा दिन्छु, अहिले खोइ त। ए हो
त्यस्तै हामी यो हाम्रो आइडेन्टिटी इस्टाब्लिस गराउनको लागि भनेर त्यो पार्टीमा लागेका हौँ हामी।
हो
अब हर्क साम्पाङजीले चाहिँ एउटा सूत्र बोकिरहनु भएको छ, श्रम संस्कृति भनेर, श्रमदानबाट विकास गरौँ देशमा भनेर, यो पनि एउटा इम्प्लिमेन्ट हो। मैले पिएचडी गर्दाखेरि लेखेको थेसिसमा 5 कम्पोनेन्ट इन रुरल डेभलपमेन्ट भनेको थिएँ।
हो ग्रामीण विकासका पाँच मुख्य तत्त्वहरू होइन,
त्यसमा पहिलो नम्बर मेरो त इम्पावरमेन्ट थियो। इम्पावरमेन्ट भनेको सशक्तिकरण हो क्या।
सशक्तिकरण, सशक्तिकरण हो
पहिला मान्छेहरूको अनरसिप फिल गराउने, सबै सशक्तिकरण हुनु पऱ्यो के, चेतनाको विकास हुनु पऱ्यो।
हो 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 हो
त्यसपछि बनाएका पूर्वाधारहरू, त्यसपछि बनाएका हस्पिटलहरू, त्यसपछि बनाएका बैङ्कहरू चल्छन्।
भन्नाले मान्छे physically, mentally, socially fit and fine हुनु पर्यो अथवा त्यो प्रति जागरुक हुनु पर्यो।
पहिला जागरुक हुनु। प्रत्येक हिन्दुस्तानी नागरिकले मेरा महा हिन्दुस्तान भन्छ। हिन्दुस्तानको विरुद्धमा एक शब्द बोल्ने बित्तिकै घाँटी समात्न आउँछ होइन। जय नेपाल, मेरो मातृभूमि नेपाल, गर्व गर्ने त हामीले त ठाउँै पाएनौँ नि, त्यो साहसै भएन।
हो
त्यो भनेको इम्पावरमेन्ट पोलिटिक्सभित्र हो क्या।
हो सशक्तिकरण।
अब त्यसपछिको इन्फ्रास्ट्रक्चर हो, पूर्वाधार। हर्क साम्पाङजीको बल चाहिँ पूर्वाधारमा एउटा पुल बन्यो, 42 किलोमिटरबाट पानी ल्यायो।
हो हो मिलिजुली श्रम गरी बनाऊ भन्ने कुरा छ।
अब चाहिँ नि अब सुम्निमा पारोहाङको त्यो बन्दैछ।
हो प्रतिमा बन्दैछ।
त्यो मान्छेलाई ग्यादरिङ गर्ने, एउटा पूर्वाधार बनाउने, त्यो आफ्नो ठाउँमा त्यो पनि राम्रो हो।
हो हो हो, नेपालीलाई भावनात्मक रूपमा जोड्ने।
अब त्यो श्रमदानको माध्यमबाट पब्लिकहरूलाई इम्पावरमेन्ट गर्ने, नेसनालिटी के नेसनलिजमको हाम्रो एउटा सङ्घीयता, सह अस्तित्ववाद होइन, हाम्रो पहिचान स्थापित गराउने त्यो आधार, त्यो ग्यादरिङलाई त्यतातिर कन्भर्ट गर्न सक्नुभयो र त्यतातिर त्यो इस्युलाई पनि क्यास गर्न सक्नुभयो भने त यो 200-300 400 वर्षदेखि यो सिंहदरबार नारायणहिटी शीतल निवासमा क्याप्चर गरेर बसेकाहरूबाट केही छिनेर हामी ल्याउन सक्छौँ नि त होइन।
हो, हो हो हो, हो।
त्यो समारोह हुनु पर्यो, हुनुपर्छ,
भनेपछि तपाईँहरूको भोलि सहकार्य हुनसक्छ, वार्ता एक ढङ्गले वार्ताको प्रक्रियाहरू अगाडि बढ्न सक्छ अब छिट्टै।
त्यो गर्नुपर्छ नि त। अहिलेको लागि त हाम्रो खस भाषामा भन्छ ठुलो ठालु, अहिलेको लागि ठुलो ठालु त हर्क साम्पाङजी हो नि। संसदमा पनि पुगेको, अलिकति भत्ता पनि पाउने, हिँड्न पनि गाडी भाडा पनि खर्च बेहोर्न सक्ने होइन।
हो हो
अब उहाँ अहिलेको लागि हामी सबैको ठुलो ठालो, सोद्धो भेद्दो माउडे, खस भाषामा माउडे भन्छौँ के, सोद्धो भेद्दो मान्छे उहाँ हो।
हो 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 हो
अब उहाँले सबैलाई समेटेर एक ढिक्का बनेर जाउँ आउँ भने हो। म अहिले आउनु कारण त्यही गरौँला भन्ने कुरा थियो। अब अहिले सबै छताछुल्लो छन्, एक ठाउँमा बसेर कहीँ न कतै हामीले छलफल गरेर
हो।
के भन्छ, युनिटी is strength भन्छ नि होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो कुरा हो। तपाईँको यो हाम्रो टिभीबाट पनि म यो कुरा, उहाँले पनि मेरो गोरुको सोह्रै टक्का गर्नु हुँदैन अरूले।
भन्नाले विन विन सिचुएसनमा जानु पर्यो, दुवैको भावनाको प्रतिनिधित्व हुने हिसाबले।
ओ हर्क साम्पाङजीले विन विन सिचुएसन बस हो, त्यो विन लुजको गेम खेल्नु हुँदैन, विन विन सिचुएसन क्रिएट गर्नु
हो हो, दुवैले जित्ने। हो हो, कसैलाई हार्ने कसैलाई अपमान। ल ठिक छ। अब यहाँनिर अब दार्चुलाको विषयमा कुराकानी गर्दाखेरि जस्तो त्यहाँ अब 2078 साल साउन 15 गते चाहिँ जस्तो बिहान 8 बजे दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटबाट भारतको बाटो हुँदै जिल्ला सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदीमा तर्दै गरेको तुइनको डोरी काटिएपछि जयसिंह धामी चाहिँ त्यहाँ बेपत्ता भएको थिए, पछि मृत्यु भयो, निधन भयो भन्ने कुरा होइन। भारतीय एसएसबीले उनी तुइन चढ्दा चढ्दै उनको तुइनको लट्ठा नै काटिदिएपछि उनी मृत्युवरण गर्नु पर्यो।
एकदम। फेरि मेरो राम्रो चिनिया साथी हो, फेरि राम्रो साथी हो नि।
के छ, कसरी ए जयसिंह धामी तपाईँको कसरी हेर्नुहुन्छ यो घटनालाई चाहिँ? त्यहाँ हेर्नुहोस् त, तुइनले गर्दाखेरि त्यो ढङ्गको नियति भोग्नुपर्ने अवस्था रहेछ।
यस्तो हो नि त, कुरा गर्ने हो भने
तपाईँहरूले बनाएको त्यो त्यहाँ माडा कति टाढा हो त्यो अहिले काठे दुम्लिङ त्यो ब्यास 2 नै हो त्यहाँ होइन?
त्यो ठाउँमा त पुल बनिसक्यो, त्यो तल मालघाटमा हो, मालमा त्यो दुमलिङदेखि तलतिर पारिपट्टि गस्कु, यतापट्टि माल हो, त्यहाँ त अहिले झोलुङ्गे पुल बनिसक्यो।
ए त्यही तल हो, त्यही मालघाट अनि महाकाली नदी नजिकै छ होइन त्यहाँ? हो ए
खासमा के हो भने पत्रकारज्यू, खासमा महाकाली भनेको इन्टरनेसनल रिभर नदी हो, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सीमा नदी हो।
हो हो हो
महाकाली नदीमा अब तपाईँलाई नेसनल सेक्युरिटीको हामीले आफ्नो त्यो पनि सोच्नुपर्छ होइन, आफ्नो देशको हामीले होइन घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि।
हो हो
अब हाम्रो देशको जनसङ्ख्या, देश पनि सानो, पपुलेसन पनि सानो होइन, अर्थतन्त्र पनि सानो, सुरक्षा निकाय पनि सानो भएको हामी, अब हामीसित दक्षिणपट्टि भारत त विशाल देश छ हेर्नुहोस्, हामीसित 1 लाख सेना, 1 लाखको सेना हाराहारीमा सेना हुँदा पनि अहिले नेपाली सेना घटाउनुपर्छ, किन चाहियो यत्रो सेना, यसको काम छैन भन्ने हाम्रो जनताको बुझाइ छ, हाम्रो मेन्टालिटी, हाम्रो स्कुलिङ त्यस्तो छ।
हो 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 हो
उतापट्टि सेना मात्रै भारतको 14 लाख छ होइन, अब उसित त अनि 5-6 थरीको सुरक्षा निकायहरू छ होइन, अर्थतन्त्र पनि ठुलो छ, पपुलेसन पनि ठुलो छ।
हो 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 संसारको एक नम्बर हो हो
हुँदा त्यसका बावजुद कालापानी कुटी गुन्जी नाबी ढाङमा नेपालसित सिमाना विवाद पनि छ फेरि।
हो हो
त्यसो भएको अवस्थामा महाकाली नदीका एक एक 5 5 10 10 15 15 20 20 मिनटमा आधा आधा घन्टाको बाटोमा सीमा नदीमा पुल बन्नु हुँदैन, बनाउनु हुँदैन भन्ने सोच भएको मान्छे म हुँ। अब है आफू साँच्चै वास्तवमा कुरा गर्नुपर्दा दार्चुलामा जिल्लामा चाहिने खास नभई नहुने झोलुङ्गे पुल भनेको तल लालीमा हो, त्यहाँ बनिसक्यो, जोलजिबीमा हो बनिसक्यो, दत्तुमा हो बनिसक्यो, अनि तपाईँको खलङ्गामा हो बनिसकेको छ।
हो हो हो
अब त्यो माथितिर त्यो के भन्छ त्यहाँनिरको नाम बिर्सिहालेँ, त्यो भुतीको मुनतिर त्यहाँ बनाउनु पर्ने थियो, त्यहाँ बनिसक्यो।
हो हो हो
राप्लाको ब्यास गाउँपालिकाको अनि हुती ब्यास हुतीको मुनि पनि बनिसक्यो तिग्रममा। अनि त्यसपछि आएर हुतीपछि आयो धौलाकोट गाविस, धौलाकोटमा पनि बनिसक्यो पुल।
हो
त्यसपछि ब्यास गाउँपालिकाको सुनसेरा हो, अब सुनसेराको तल पनि बनिसक्यो। भनेपछि अब बन्नु बाँकी एउटा पुल थियो दुमलिङमा होइन, दुमलिङमा एउटा पुल बन्नुपर्ने थियो।
ए हो
तर दुमलिङमा पुल बन्नुभन्दा पनि मालमा जो पुल बनेको छ, मालदेखि दुमलिङसम्मको बाटो निरन्तर रूपमा भइदियो भने 4-5 किलोमिटर हिँडेर तर्नु पर्यो नि।
हो
अब हेर्नुहोस् है, वारिपारी हाम्रो रोटीबेटीको सम्बन्ध छ, रोड पारी भारतमा विकास छ, रोड छ, तब खलङ्गा आउनलाई पारी नभई नहुने भएर पारी जानु परेको हो।
हो हो हो
माल मेटेरियल खरिद गर्न नेपालमा मार्केटिङ छैन, सामग्रीहरू माल वस्तुहरू एभाइलेबल छैन, भारतबाटै किन्नु पर्यो।
हो
उत्पादन हुन्छ, बेच्न भारतै गएर बेच्नु पर्यो, त्यसको लागि तुइन बनाउनु परेको हो।
ए
यदि हामीले खलङ्गा तिङ्कर सडकलाई फ्रिली बाटो बनाइदियौँ भने त एक ठाउँमा पनि महाकालीमा चाहिँदैन, माथि सिधा सीता पुलमा एउटा पुल चाहियो, खलङ्गामा एउटा पुल चाहियो, सकिगयो नि।
हो ए
अब हाम्रो बाटोको एक्सेस नहुँदाको कारण त्यो हो। अब धेरै कतिपय ठाउँमा त पुल बन्नु हुँदैन पनि भन्छु कि म, किन भन्दा त्यसले सुरक्षाको हिसाबले।
सुरक्षाको हिसाबले पनि हो हो,
त्यसै पनि हाम्रो भारतसितको कालापानी कुटीगुन्जी नाभीको सीमा विवाद छ, भोलि कन्फ्लिक्ट बढ्दै गयो भने अर्कै इन्भाइरोमेन्ट अर्कै सिचुएसन पनि क्रिएट हुनसक्छ नि।
सीमा विवादले गर्दाखेरि एक ढङ्गले उनीहरू
त्यतिखेर ठाउँ ठाउँमा पुल बनाइदिने या तुइन राखिराख्यो भने त गाह्रो होला। मलाई लेबनान र इजरायलको सिमानाको अनुभव पनि छ, देखाएको छौँ होइन। विभिन्न देशमा झगडा भयो भने दुई देशको सिमानामा बसिन्दालाई कस्तो अवस्था आउँछ र धनी देश र गरिब देशको जनताको बोर्डरमा बस्ने महिला पुरुषको के कस्तो स्थिति हुन्छ होइन, त्यो धेरै रसतल्लै त गर्नु हुँदैन।
ए हो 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 हो
किन भन्दा हामी टु डिफ्रेन्ट कन्ट्री हो क्या, स्टेट होइन हो नि, डिफ्रेन्ट कन्ट्री हो।
हो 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 हो,
डिफ्रेन्ट कन्ट्रीसितको रिलेसन पनि त्यही त्यसो हुनु पर्यो भन्ने मेरो भनाइ हो।
त्यही अनुसार विकास हुनुपर्छ भन्ने।
अब जनताको आवश्यकता त हो नि, दुमलिङमा एउटा पुल बनाउनु पर्थ्यो, तर अब
तपाईँहरूको पारिवारिक कुराकानी, तपाईँको दाईका पारी गएर के गर्नु पर्थ्यो, त्यो के बाध्यता कुराहरू पनि थियो, अनौपचारिक रूपमा के भन्नुभएको
छन् त्यो त अब होइन 1816भन्दा अगाडि त महाकाली नदी पारी नेपाल हो नि त।
हो? हो हो
अब तपाईँहरू यताको आदिवासीहरू त भन्छन् नि क्षेत्री बाहुन भनेका कुमाउँ गढवालका हुन् भन्छन् नि, कुमाउँ गढवालबाट आएका हुन् भन्छ। कुमाउँ गढवाल त नेपालको खस, the greater Khas nation थियो नि कुनै कालखण्डमा। जुम्लाको सिजामा राजधानी भएको महाराजा नागराजले चलाएको, जस्तो अहिले फेडरलिजम छ, एउटा प्रधानमन्त्री हुन्छ अनि मुख्यमन्त्री हुन्छ नि, प्रधानमन्त्री मुख्यमन्त्रीहरू छन् नि, त्यस्तै नागराज भनेका बडा महाराजा धिराज थिए, नागराज भनेका महाराजा हुन्। त्यही मोडलमा यो पृथ्वीनारायण शाह आएको हो नि। पृथ्वीनारायण शाहलाई बडा महाराजा नत्र गोर्खाका राजा हुन् नि, होइनन्?
हो हो हो
काठमाडौँका राजा, पाल्पाका राजा भन्ने थिएन।
हो हो हो
त्यस्तै खस the greater खस नेसनमा इतिहासमा कुनै कालखण्डमा महाराजा थिए जुम्लाका।
हो हो
जुम्लाका महाराजा अन्तर्गत डोटीका राजा, बझाङका राजा, सोह्रका राजा, अल्मोडाका राजा, होइन, उहाँ बागेश्वरका राजा, कतिउरका राजा, जोशीमठका राजा, भुरे टाकुरेहरू थिए नि त।
हो हो
ओ त्यो खस देश थियो। यताबाट पृथ्वीनारायण शाहले तपाईँको त्यो पूर्वको लिम्बूहरू 1831 को जुलाई साउन 22 गतेको अस्ति कार्यक्रमै मनायो नि, ट्रिटी छ नि हामीसित, हामी त पृथ्वीनारायण शाह खलकसित नहारेका हौँ, ट्रिटी गरेर नेपालमा मिले हौँ भन्छ नि। हामी चाहिँ हारेर लगेको के तपाईँ त्यो 1831मा लिम्बुवान जितेपछि यी राई लिम्बू गुरुङ मगरहरू सेनामा ठुल्ठुलो बन्ने जिम्मा बढी दिने कारण के हो? यी लडाकु झाडाकु यी हाणाकुटी गर्नमा फोड्नमा त यी तगडा भयो नि त। अनि यता लिम्बुवानहरू यो नेपालमा गोर्खा राज्यमा मिलाएर काठमाडौँमा गोर्खाबाट नेपाल राज्य बनाइसकेपछि यताबाट राई लिम्बू गुरुङ मगर लगेर हाम्रो खस देश सिद्ध्याइदियो नि, होइन? खरसाङ त खस देश जुम्लादेखि पत्थर साफ गरेर पश्चिम किल्ला काँकडासम्म काश्मीरसम्म पुर्याएन त। अनि त्यो मार त हामीलाई छ नि, हाम्रो पहिचान त गुमेको छ नि। अब पछि 1800 कतिमा हो त्यो 1816 सुगौली सन्धि गऱ्यो होइन? सुगौली सन्धि गर्दाखेरि उता छाडिदिए कुमाउँ र गढवाल, 6 जिल्लाको 6 जिल्ला भएको कुमाउँ, 7 जिल्ला भएको गढवाल, 713 जिल्ला छ नि त उहाँ।
1816मा ए भारततिर पर्यो है।
त्यो उता छाडिदिइसकेपछि महाकालीमा सिमाना हालेपछि त हामी त कोही उताका बागमतीलाई सिमाना मान्ने हो भने, यो त्रिशुलीलाई सिमाना मान्ने हो भने त्रिशुली पारीको पनि त नेपाली हो नि।
हो
अर्को देश भयो भने उसलाई चाहिँ त्रिशुली पारीको त धोती भन्न पाइयो, महाकालीका पारीकालाई इन्डियाबाट आएको भन्न त मिलेन नि।
हो
त्यो क्षेत्री खसहरूको त राज्य त हो नि त्यो त पहिलादेखि। अनि यो बुझाइ गलत छ। यो बुझाउनुको लागि हामी सङ्घीय खसान प्रान्तीय भन्छौँ। खस भनेको को थियो, खस देश भनेको कस्तो थियो भनेर खसहरूको आइडेन्टिटी इस्टाब्लिस गर्नलाई त हामी लागि परिरहेछौँ, जसरी लिम्बुवान लागिरहेछ, नेवा तामसालिङ पनि यहाँ लागिरहेछन् नि, बिचरा सकि पो राखेन नि त। अब उनीहरू बजेट धेरै पाउँछ, च्याप्या छन् के, आन्दोलन हुनलाई त भोकनाङ्ग हुनु पऱ्यो नि त। त्यस्तै अब कुमाउँ र गढवालका 713 जिल्ला छन्। अब 13 जिल्लाकाबाट आएको यता अहिले म धनगढीमा छु, म धनगढीमा मलाई बस्न सक्नु भएन, दार्चुला फर्किन्छु नि, मलाई धनगढीको भन्नु म थारू भन्न मिल्यो। त्यस्तै कुमाउँ र गढवालका खसहरूलाई भारतीय हुन् भन्न मिल्दैन के। ऊ बिचरा हामी नेपाली हौँ भनेर वर्षौँमा साल वर्षाली 5 वर्ष 10 वर्षमा कुले पुज्न, आफ्नो कुलदेवता पितृ पुज्न नेपाल आउँछन्, बोको बोकेर, राँगो बोकेर, कुखुरा बोकेर नेपाल आउँछन्।
उसलाई धोती भनिदिन्छौँ कि हामी। त्यस्तै दार्चुलाकै कुरा गर्नुहोस्, एउटा बाउका दुईवटा छोरा, एउटा छोरो दार्चुला व्यापार सङ्घको अध्यक्ष हुन्छ, एउटा छोरो दार्चुला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ।
ए ए
उता व्यापार सङ्घ भन्छ, यता उद्योग वाणिज्य सङ्घ भन्छ। एउटै बाउका दुईवटा छोरा वारिपारि छन्, त्यसलाई यताकोलाई धोती भन्ने कि उताकोलाई धोती भन्ने? यस्तो स्थिति हो हामीहरूको। अब त्यस्तै अस्ति बालेन शाहले भन्नुभयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो नि। बालेन शाहले गलत भनेकै होइन नि, मिच्या छ नि त। फेरि म पनि विवादमा परौँला, डराउँदैन, किन भन्दा म त्यति ठुलो मान्छे होइन नि, होइन। बालेन शाहको शब्द प्रयोग चाहिँ फरक भयो के, सिमाना अतिक्रमण गरेको होइन, मिचिएको चाहिँ प्रयोग गरेको हो क्या।
ओ भन्नाले भोग चलन भएको, यताको उता उताको यता भएको
महाकाली पारी भोग चलन भएको हो। अनि सिमाना मिचियो भनेको त कालापानी कुटी गुन्जी नापीमा सेक्युरिटी फोर्सै राखेर बसेछ भने त्यो चाहिँ अतिक्रमण भयो, मिचियो होइन।
हो हो हो।
भोग चलनमा त हामीले पनि गरेका छौँ नि। तपाईँको धौलाकोट, हुती, सुनसेरा, राप्ला, माल, यी राप्लाको नभनौँ है, राप्ला सरी, माल, यिनको त खरबारी त पारी छ नि। नेपालतिर खेती हुने जमिन छ, यता जङ्गलात छ होइन, पानी छ बढी, बरु खेतीपाती हुने जमिन छ। खरबारी काट्न त उता इन्डियापट्टि जानु परेन, पारी छ नि त फागलाहरू त।
कुन जिल्लाको यो? यो कुन जिल्लाको हो?
दार्चुला जिल्लाको भन्दैछु म, दार्चुला जिल्ला त भने नि जो हर्क साम्पाङजीले पुल बनाउनु भयो त्योभन्दा तलको गाउँहरू के माल छ, मालको जनताको खरबारी पारी, सुनसेरा, सुनसेराको सबै खड फागला इन्डिया, अनि धौलाकोट, धौलाकोटका खड फगला इन्डिया, हुती आयो, हुतीका खर फगला इन्डिया।
ए दार्जिलिङको कुरा गर्नुभयो। ए हो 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 हो।
अब परापूर्वकालदेखि आफ्नो खरबारी छ, त्यो नापेको भारत सरकारको नाउँमा पनि छैन, नेपालको नाउँमा पनि छैन, उनी उताको उता बस्ने नेपालीहरूको नाउँमा पनि त्यो नापेको छैन, यताको पनि छैन। अब खरबारी न ऐलानी हो, ऐलानीमा आफ्नो आफ्नो छ, त्यो कसैले हातबेत, यति हातबेत दायाँ बायाँ गर्न पाइँदैन, प्रयोग गरे।
मलाई भूभाग चाहिँ इन्डियामै पर्छ, त्यही इन्डियाकै
इन्डियाको भूभाग महाकालीमा तुइन लाउँछन्, पारी जान्छन्, दुई चार दिन खर काट्छन्, अनि तल खोलामा ल्याएर कुन्यो बनाएर राख्छन्, अनि खाली हिउँदोमा बोक्छन्। त्यो भोग चलन उता पनि नेपालीले गरेको छ। त्यस्तै तराईमा पनि, मैले तराईमा पनि म धेरै गएको छु है, नेपालीहरू पनि कम्तीका छैनन्। भारतमा पनि नेपालको जग्गा जमिन भएर मजाले कजाएर खाएका नेपाली छन् के, भोग चलन चाहिँ गरेका छन् होइन।
हो।
त्यही देखेर बालेन शाहजीले के भन्नुभयो, अतिक्रमण के शब्द प्रयोग गरे अरे उहाँले, भूमि मिचियो, अतिक्रमण गर्यो, मिच्यो भन्ने कुरा नेपालले पनि मिचिया छ भने शब्द बिग्रियो।
भूमि मिच्या भन्ने, त्यो भूमि मिच्या भन्नु चाहिँ गलत हो नि, त्यो चाहिँ गलत हो, भनाइमा गलत हो होइन। हो, सीमा विवाद दुई पक्षको छ भन्नु पर्थ्यो।
सीमा विवाद दुई बसेको छ, भोग चलन चाहिँ भएको छ, त्यो त लाटागाँडा जान्नु पनि भएको छ नि त, त्यस्तो अवस्था हो।
हो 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 हो
त्यही भएर जताकतै घाँट लाउने त्यो। अस्ति एउटा तपाईँलाई एउटा कुरा भन्छु है, खलङ्गाबाट त्यो दुमलिङमा पुल बनाउन जाने बेला काँठा दुमलिङमा हाम्रो एउटा ट्र्याक्टर पल्टियो।
हो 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 हो
एकजना बिचरा हामीले भाडामा लगेको थियौँ नि, सकरबहादुर बमको ट्र्याक्टर गुल्टियो, 50 बोरा सिमेन्टी गयो।
हो हो
अब हाम्रो त्यसमा 50 लिटर पेट्रोल पठाएको थिएँ मैले, त्यो पनि गयो। अनि घिउहरू थियो होइन, टमाटरहरू, यो प्याजहरू, आलु, चामल थियो।
हो हो हो
त्यो ट्र्याक्टर गयो हाम्रो। त्यो ट्र्याक्टरमा ग्याबिन तार पनि थियो कि, झोलुङ्गे पुलमा वरिपरि जाली हालेपछि बेर्ने ग्याबिन तार हुन्छ कि, काट्दै टुक्रा बनाएर बेर्नुपर्ने। अनि ट्र्याक्टर बिचरा त्यसको 40 मिटर तल ट्र्याक्टर खस्यो, त्यो सामान सबै क्षति भयो। अनि त्यहाँ ग्याबिन तार पनि खस्यो के।
हो हो।
रातभरिमा हेर्नु सिमेन्टी चोरिएन, चामल चोरिएन, घिउ चोरिएन, ग्याबिन तार चोरियो। हेर्नुहोस् त्यहाँबाट ग्याबिन तारको बेडो त त्यो चोरियो।
ए ए ए
किन चोरियो थाहा छ? त्यहाँका मान्छेहरूले ग्याबिन तार चाहिँ किन लग्यो भने पछि अब असोज कार्तिकमा त खेतीपातीको बेला आउँछ नि त, खरखराइ गर्ने बेला आउँछ, त्यतिखेर त्यही ग्याबिनलाई दोब्र्याएर त्यो तुइन बनाएर पारीबाट घाँस दाउरा तारौँला भनेर, घाँस आफ्नो खर तारौँला भनेर त्यो ग्याबिन चाहिँ चोरिहाल्यो कि उनले।
हो
यानि कि हामीले चाहेर राज्यले कन्ट्रोल गर्न खोजेर पनि त्यहाँको तुइन चाहिँ रोकिँदैन क्या, त्यो ठाउँको चाहिँ रोक्न गाह्रो छ क्या।
ए
कि त ठाउँ ठाउँमा सेना राखेर सुरक्षा राखेर गर्नु पऱ्यो होइन।
हो हो हो।
अब त्यहाँ मोटरेबल पुल पनि बन्दैन, त्यो भनेको भारतको पनि अलिकति चाइनासितको सीमा विवादितै क्षेत्र हो। अब नेपालसितको पनि थप विवाद भयो, दुईवटा विवाद भएको ठाउँ हो। अब भन्ने मतलब अब ट्र्याक्टर गुल्टिँदाखेरि सिमेन्ट चोरेन, चामल चोरेन, आलु चोरेन, टमाटर चोरेन, चोर्यो के त भन्दा ग्याबिन तार चोर्यो कि। ग्याबिन तार चोरेपछि बुझ्नु पऱ्यो त्यही तुइन हाल्नलाई त हो नि। अब रोजमर्राको दैनिक जस्तो नभए नहुने स्थिति छ क्या त्यहाँ।
हो
त्यहाँको सम्बन्ध भने वारिपारीको नेपाल भारतको छैन। तपाईँले वारी गएर दोहोरी साँझ गीत गाउनु पारी गए पनि हुन्छ, पारीबाट गन्जा लाउन यहाँ आए पनि हुन्छ, एकदम त्यो उता पनि कार्की छ, यता पनि कार्की छ, उता बडाल छ, यता पनि बडाल छ, एक भाइ बडाल हिग्ला छ, एक भाइ बडाल त्यहाँ पारी गस्कुमा छ, एक भाइ धामीवारी छ, एक भाइ ए हजुर त्यो त एउटै देशको खोला हो नि पहिला त, पछि पो महाकालीदेखि उता दिएपछि उताका भए।
मान्छे त्यो आम जनता बिचको सम्बन्ध चाहिँ राम्रो छ। हो हो
त्यस कारणले त्यहाँको कुमाउँ गढवालका खसहरूलाई चाहिँ यतै हुम्ला जुम्लाबाट गएका हुन् के, आर्यनहरू चाहिँ सिन्धु घाटीबाट आएका हुन् होइन, जो ब्राह्मणहरू छन् नि आर्य, उनीहरू चाहिँ उताबाट आएको भन्छन्, आफै भन्छन् है हामीले।
हो हो हो
तर उता यतैबाट जुम्लाबाटै राज गर्दै गर्दै उता गएको। पछि पृथ्वीनारायण शाहको पालामा नि छैन, बहादुर शाहको पालामा करेब झ्याप पारेपछि त हामी गोर्खाली भइहाल्यौँ, हामी गोर्खे भयौँ। गोर्खे भएपछि पनि हामी गोर्खा राजासित पनि हामी असन्तुष्ट छौँ, किन भन्दा यतातिर पूर्वतिर धेरै विकास गर्यो, राई लिम्बूहरू गुरुङ तामाङहरूले नजिक राख्यो, विकास गर्यो। हामी खसहरू कर्णालीमा अहिले पनि हालत हेर्नु, सुदूरपश्चिममा जब एउटा पुल नपाएर होइन, जब एउटा बिउँ खेतमा हाल्ने मल बिउँ नपाएर हामी चिच्याइरहनु परेको छ। हामीलाई त आज यो बालेन शाह आए पनि, बालेन शाह आए पनि, पृथ्वीनारायण शाह आए पनि हामीलाई के भयो त, कागलाई बेल फल्यो अर्सुन बिस्मात। अहिले पनि त हाम्रो अवस्था त्यही छ नि त होइन, त्यस्तो अवस्थाहरू गुज्रिरहेका छौँ।
हो हो।
अब अलिकति मलाई एउटा कुरा, म एउटा कुरा राख्न पाऊँ होइन, हुन्छ अनुमति लिएर है।
अब के छ अब? हुन्छ, राख्नु। हो।
जो दार्चुलाको नौगाड गाउँपालिकाको उसमा त्यो माथि एउटा ठाउँमा चाहिँ नि हाम्रो त्यो नो भोट गऱ्यो के नागु भन्ने ठाउँमा नो भोट, 600भन्दा बढी मतदाता थिए, एउटा पनि भोट खसेन त्यहाँनिर।
ए, नो भोट भयो होइन, भोटै गरेनन्, के भयो खास त्यहाँ के हो?
अब हजुरलाई 43-44 सालको कुरा, एकचोटि नेपाल भारत नाकाबन्दी हुँदा चाइनाबाट तातापानीबाट हामीले केही सामग्री ल्याएर देश बचाएको थियौँ नि होइन।
हो हो हो
त्यस्तै दार्चुलाको टिङ्कर नाकाबाट भोलि, अहिले त खुसीको कुरा तपाईँलाई एउटा कुरा म सुनाउँछु, अझ गतिलो कुरा, टिङ्कर भन्ज्याङ पनि खुल्यो, उता लिपियाधुरा भारतबाटको नाका पनि खुल्यो, अत यता उरै नाका बझाङबाट पनि खुल्यो नि।
हो
अहिले त हाम्रा त नाकाहरू अहिले चाइनाले खोल्यो नि, कोरोनापछि सबै बन्द भएको थियो, अहिले ताक्लाकोटको नाका खुल्यो, व्यापार चलिरहेछ मजाले।
हो हो हो
ब्याड लक म काठमाडौँ भए नत्र म पनि जान्थेँ भन्दा अब त्यो दार्चुलाको नौगाड गाउँपालिकाको वडा नम्बर 2 को दल्ले देथला खलङ्गा सडक, दार्चुलाको अहिलेको जुन खलङ्गा गोकुलेश्वर सडकभन्दा 28 किलोमिटर छोटो बाटो माथिबाट खलङ्गा पुग्छ क्या। त्यसको माथि दल्लेकबाट नागु हुँदै सिनाबाट त्यो ब्यासको रोडमा जोड्ने एउटा बाटोको संरचना, त्यो खलङ्गादेखि दुम्लिङ जानु र दुम्लिङ भने त्यो सिना त्यही त्यहाँसम्मै जान्छ नि त, सिनामा मिल्छ कि त्यो बाटो।
हो हो
खलङ्गाबाट त्यहाँ जान चाहिँ नि 50-52 किलोमिटर नै, त्यहाँसम्म पुग्दा त 60 किलोमिटर पुग्छ भने दल्लेकबाट नागु भएर जाने बाटो एकदम सेक्युर्ड बाटो के, त्यो बाटो त्यसको आधा 30-35 किलो कति 32 किलोमिटरमै त्यो सिनामा गाडी पुग्छ के।
हो हो
त्यो हुँदा नागु पनि छोएर जाने भयो। अनि यतापट्टि अब भारतको छ होइन, यतापट्टि नेपाल छ भने यताबाट गाडीमा के आउँछ पारिबाट हेऱ्यो भने सबै देखिहाल्छ नि होइन। यताबाट आउँदा अलिकति सेपरेट। एउटा खिलराज रेग्मी प्रधानमन्त्री हुनुभयो कि एकपटक, उहाँले दार्चुलामा ठुलो बाढी पीडित बाढी पहिरो गयो 70 सालमा, त्यतिखेर खिलराज रेग्मी जानुभयो र उहाँले हो भएर उहाँले के भन्नुभएको थियो भने खलङ्गा खार दल्लेक के अरे गोकुलेश्वर खार दल्लेक खलङ्गा सडक छिटो बनाऊ, 50 करोड रुपियाँ वचनबद्धता दिएर गएको कसले, प्रधानमन्त्रीले दार्चुलामा पुगेर खिलराज रेग्मीले।
हो हो हो। उहाँ प्रधान न्यायाधीश हुँदा हुँदै मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री बन्नु। अनि के भयो अनि त्यसो भयो भएन?
अनि बुझ्नुभयो कि नै? अनि राजनीतिज्ञहरू दार्चुलाको राजनीति गर्ने चाहिँ अहिलेको गोकुलेश्वरबाट त्यो मालिकार्जुन भएर खलङ्गा आउने जो बाटो छ 72 किलोमिटर लामो, त्यो जिल्लाको राजनीतिमा सधैँभरि त्यो 72 किलोमिटरभित्रको मान्छेहरूको एक्सिस हुन्छ क्या राजनीतिक दलहरूको पावर र पहुँचमा सांसदमा।
हो
अनि जो 28 किलोमिटरमा के अरे 48 किलोमिटरमा त्यहाँ पुग्दैछ जुन बाटो, त्यताको मान्छेहरू राजनीतिमा अगाडि छैनन् नभए।
हो हो।
अनि त्यो दल्लेक सिना सडक, दल्लेक नागु सिना सडक चाहिँ कार्यक्रममा पारिदिएदेखि त्यता पर्थ्यो भन्ने त्यहाँको जनताको धारणा, त्यसैको विरुद्धमा उहाँहरूले मेन नो भोट गर्नुको कारण त्यो थियो भने त्यसबाहेक पुल पनि त्यहाँ बनाउनु त पहिला बनाएको थियो होइन, माथि नबनेका छन्, बनेका पनि एउटा पुल
भन्नाले सरकारले आश्वासन गर्यो त्यो अनुसार विकास भएन, त्यही भएर भोटै नहाले हो, भोटै बहिष्कार, निर्वाचनै बहिष्कार गरे हो त्यो।
चाहिँ बगायो, बगाएपछि त्यो तिनवटा गाउँ साउन भदौ असोजको लागि गाउँपालिकाबाट छुट्टिए के, त्यो पुल पनि हुनुपर्छ भन्ने उनीहरूको भनाइ थियो।
ए
अब हिजो नेपालको मन्त्री भनौँ न, हाम्रो पूर्वाधार मन्त्री सुनिल लम्सालजी दार्चुला पुग्नुभयो।
लम्साल हो
अब अहिले दार्चुला पुगेपछि सुनिल, अब त्योभन्दा पनि म दार्चुलाको बारेमा तपाईँलाई भन्छु, रवि लामिछाने सबभन्दा पहिला दार्चुला जानुभएको छ।
हो हो
3-4 दिन दार्चुलामा बसेर दार्चुलाको बारेमा सबभन्दा धेरै अध्ययन गरेको त्यो रासोपाको नेता भनेको रवि लामिछाने, उहाँलाई A to Z थाहा छ।
हो सभापति हो हो
मैले 2 दिन बसेर जिल्लाको वस्तुस्थिति बारेमा उहाँसित घन्टौँ छलफल गरेर बुझाएको छु। म रवि लामिछानेको दार्चुला जिल्लाको लागि सबभन्दा पहिला चिनेको, सबभन्दा नजिकको मान्छे म हुँ।
हो हो
तर म ट्रान्सपेरेन्सी इन्टरनेसनलको मान्छे, म भ्रष्टाचार विरोधी अभियानको अभियन्ता भएको हुनाले पछि उहाँलाई भ्रष्टाचार सम्बन्धी सहकारी सम्बन्धी मुद्दा लागिसकेपछि मैले उहाँसित सङ्गत गरिनँ के, किनभने भ्रष्टाचारको कलङ्क लागिसकेपछि म
हो। ए केही न केही कालो दाग त्यतिकै लाग्दैन भन्ने लाग्यो तपाईँलाई?
आफू म भन्छु नि,
गलत गरेको हुनसक्छ रवि लामिछानेले त्यसो भए।
आगो नबालिकन धुवा आउँदैन भन्छ नि हजुर, होइन?
हो
त्यसो भन्नाले अहिले उहाँलाई चाहिँ त्यो सहकारी सम्बन्धी मुद्दा लागिसकेपछि म भ्रष्टाचार विरोधी अभियानको अभियन्ता भएपछि भ्रष्टाचारको मुद्दा लागेका मान्छेसित दोस्ती त हुँदैन नि हजुर, त्यो त आगो र पानीको जस्तो भयो नि त।
ए
त्यसपछि रवि लामिछानेजी त मैले भेटिनँ पनि, उहाँ जेल पनि बस्नुभयो, के के धेरै समस्या भयो, मन्त्री हुनुभयो, फेरि पद गयो, फेरि लडे, अहिले यत्रो ठुलो दुई तिहाईको पार्टी बनाउनु भयो।
हो
र हिजो सुनिल लम्साल पनि उहाँकै साथी हो, फेरि त्यो केटा पनि चिन्छु म, अहिले त मन्त्रीजी, अब के भन्ने, अब केटै भन्थ्यो भने युवा हो, उहाँलाई पनि थाहा छ सुनिल लम्सालजीलाई।
हो हो मन्त्रीजी हो।
अब हिजो सुनिल लम्साल दार्चुलामा गए, अब फेरि दार्चुला जिल्लामा राजसभाको नेतृत्व पनि फेरि कसका हात परिदियो भन्दा एकदम फेरि काङ्ग्रेस पार्टीका दरा भली गजबको मान्छेको हातमा राजसभाको नेतृत्व पऱ्यो क्या त्यहाँ।
ए हो
पर्दाखेरि हिजो उहाँले एउटा ज्ञापन पत्र दिनुभयो, अब मन्त्रीजीलाई ज्ञापन पत्र भनौँ कि सुझाव भनौँ, म एउटा कुरा भन्छु है, मन्त्रीको हातमा जादुको छडी हुँदैन। सुनिल लम्साल जाने बित्तिकै दार्चुलाको विकासमा धपक्कै हुने होइन, तर सुनिल लम्साल क्याबिनेटको मन्त्री भएको हुनाले यो वर्षको बजेट त भइसक्यो, उहाँलाई जिल्लाको के भन्छ निड एसेसमेन्ट के, निड एसेसमेन्ट आवश्यकतामा आधारित, अति आवश्यकतामा आधारित एउटा निड एसेसमेन्टको एउटा लिस्ट उहाँ मन्त्रीजीको हातमा दिइदिएको भए, दिन पाएको भए आगामी वर्षको बजेटमा, यो त 5 वर्षको लागि बहुमत प्राप्त सरकार हो नि, उहाँहरूलाई प्लानिङ गर्नलाई प्लस पोइन्ट हुन्थ्यो।
हो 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 त्यो ढङ्गले रिपोर्टिङ हुन्छ नि उहाँ। ल हो
तर त्यहाँ गेदेउल भयो कि, अब खस भाषामै बोल्छु फेरि, गेदेउल भने अब सुनिल लम्सालजी पनि अब गेदोमेदै परे, अब तिनका जिल्लाका कार्यकर्ताहरू ती पनि गेदै टाइपका, अब ट्याटु ठोकेका, अब जगल्टी जुल्टी मुन्द्रे भने जस्तै गेदेउल परे हुनाले हिजो त्यो मेजर इस्यु नै उठेन। दमन मन्याल भन्ने नौगाड गाउँपालिकाको दार्चुलामा सबभन्दा धेरै राजसभामा लगानी गर्ने, तर पढे लेखा होइन, एउटा गाडीको ड्राइभर, आफ्नो टु क्याबको बुलेरो छ उहाँको, एउटा बुलेरो आफ्नै बुलेरो चलाएर बस्ने मान्छे त्यो दमन सिंह मन्ड्याल, उसले त्यो पार्टीलाई कति खर्च गरेको छ, कति जिल्लामा जन्माउने त्यो, तर त्यो मान्छे बिचराले अब त्यहाँ त्यो अहिले त्यसकै कुरा सुन्दैन कि त्यहाँ त्यो दमन मन्ड्याल भने खास त्यो जिल्लामा राजसभाको किलो गाड्ने मान्छे।
हो ए हो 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 हो
अब ऊ मान्छेलाई चाहिँ त्यहाँको समस्या छ क्या, ऊ त्यो एलाइनमेन्टको मान्छे हो क्या दमन मन्ड्याल।
हो
अब
भन्नाले के राजसभा नेतृत्व त्यो विषयमा चासो राखेन, त्यहाँ जाने औपचारिकता मात्रै।
चासो राखेन, त्यो भेगिए राजनीतिमा मुछिए के, भेगिए राजनीतिमा, राजनीति भेगिए गरेर हुँदैन नि हजुर।
ए
त्यस्तो त भेगिए त कङ्ग्रेस एमाले माओवादी गरेर सिद्धिए नि, अलिकति ब्रड भिजन के हेरेन।
हो हो हो
त्यस कारण लम्सालजीले को गयो बिचरा, पछि लास्टमा विवाद पनि भएछ त्यहाँ। अलि बुझ्ने म त हुन त तिनीहरूको पार्टीको होइन, यदि म सदरमुकाममा हुन्थेँ भने म भेट्थेँ, भेटे पनि त्यहाँ जमात बनिसकेको थियो, कुरो त हाम्रो सुन्ने थिएन, किन मन्त्री त हर्क साम्पाङ भए आफ्नै पार्टीको सुन्छन्, रवि लामिछानेले आफ्नै पार्टीको सुन्ने हो होइन, सुनिल लम्सालले पनि उसैको पार्टीको सुन्ने हो।
हो हो हो
तर मैले कुरा चाहिँ गर्ने थिएँ, त्यो कुरा हिजो मन्त्रीजीलाई दिनु पर्थ्यो, मन्त्रीले बनाइहाल्ने, तुरुन्तै पैसा हाल्ने त्यो एक्सपेक्टेसन राख्नु हुँदैन।
हो हो हो
मन्त्री आइसकेपछि ठुलो क्याबिनेटको मन्त्री आइसकेपछि अर्को वर्षको बजेटको लागि कार्यक्रम गर्नलाई वे आउट हुने थियो।
हो त्यो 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 मौका चाहिँ त्यहाँका स्थानीय नेताहरूले त्यसो भए चुकाए होइन?
त्यो दमन मन्याल भन्नेले त फेरि लेटर प्याडमै लेखेर चुकाए, गोल्डन चान्सै हिजो गुमाए।
हो, महत्त्वपूर्ण अवसर चुकाए।
अनि त्यो दमन मन्याल भन्ने त लेटर प्याडमै लेखेर दिएछ बिचराले। अनि जिल्लाको सभापति हो कि अध्यक्ष के हुन्छ यिनीहरूको पार्टीको, त्यसले दिने संयुक्त ज्ञापन पत्रमा बुदावाज हुन्छ नि, 14, 15, 16 बुदामा लेखेर दिँदा त्यो कुरै छुट्याइदियो कि त्यो गाउँको सोधे छैन उनीहरूले।
हो हो, जिल्ला सभापति हुन्छ
अनि यो अपरिपक्वताको परिसूचक के अब त्यो
भन्नाले यिनीहरूको पार्टीमा एउटा अपरिपक्वता देखियो भन्नाले राजनीतिक रूपमा अलिकति अपरिपक्व देखिए यिनीहरू।
देखियो। अब त्यो मन्त्रीलाई त दोष छैन यसमा, मन्त्री
मन्त्री जानुको अर्थै भएन नि त्यसो भए त, त्यहाँको समस्या के छ भन्ने कुरा टेक्नु त भयो।
त्यहाँको नेतृत्व आलाकाजाको हातमा रहेछ भन्ने त बुझ्यो नि त। मन्त्री त बिचरा, मन्त्रीलाई त के थाहा हुन्छ, ऊ त देशको मन्त्री हो नि, प्रदेशको पनि होइन नि।
ए हो हो
अब ऊ मन्त्रीलाई त जिल्लाको पार्टी कमिटीले, जिल्लाको नेतृत्व गर्ने मान्छेले क्लियर दिनु पर्थ्यो नि त।
हो अलि समन्वय गर्न पर्थ्यो। हो हो
अब जस्तो देथला खलङ्गा, देथला खार दल्लेक सडक 2056 सालदेखि बनाउन थालेको 44 किलोमिटर सडक आजसम्म अधुरो छ त्यहाँ।
हो हो
त्यो एउटा सडकमा जिल्लाका काङ्ग्रेसको बेइज्जती त्यसैले भएको छ, एमालेको बेइज्जती त्यसैले भयो, माओवादीको बेइज्जती, विकास कहिलेकाहीँ विनाश पनि हुन्छ कि हजुर।
हो हो हो
आफैले बनाएको हतियार कहिलेकाहीँ आफ्नै ज्यान लिन्छ नि, आफैले बनाएको पूर्वाधार आफ्नै लागि प्रत्युत्पादक हुन्छ। यिनीहरूको लागि विकास नै प्रत्युत्पादक पनि भयो। हात हाल्छ दुई चार दिन। अब गाउँपालिकाको वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, डोजर अध्यक्ष भन्ने शब्द सुन्नु भएको छ कि पूर्वतिर छ कि छैन?
हो
यिनी डोजर अध्यक्ष भयो क्या, उता खतले डोजर किन्यो हाल्यो, आफैले लियो, त्यो गऱ्यो, बाटो पुरा गरेन, अधुरा रह्यो।
ए
लास्टमा त्यही सडकको त्यही विकासको कारणले यिनीहरू चुनावमा हार्छन्, फेरि बदनाम हुन्छ, अधुरो।
त्यही हुन्छ नि। अहिले के हेर्नु न, ग्यासको हाहाकार छ, कस्तो ग्यास पाएको छ तपाईँले?
म त होटलमा खान्छु के अरे, अब होटलवालाले खुवाएकै छ। अब
के थियो सरकार काम गर्ला? अब अन्त्यमा पनि छौँ, अब धेरै लामो भइसकेको छ।
तपाईँले सर ग्यासको कुरा गर्नुभयो होइन,
खोइ छ यो बालेन सरकार 4 महिना 5 महिना बितिसक्यो, कस्तो छ यो सरकारको कामकाज?
सरकारको काम कारबाही उही त्यही आलाकाचाइ हो, आलाकाचाइमा छन् अलि।
अस्ति पनि बोडेमा एकजना होल्डिङ सेन्टरमा सुकुम्बासीले आत्महत्या गरे भन्ने कुरा आयो।
र सर म सरकारको बारेमा भन्दा पनि पहिला मेरो एउटा मिसन भन्छु है एकछिन। मेरो मिसन 84 छ, म नेपाल अधिराज्यमा जहाँ गएर पनि भनिरहेको छु। 2048 सालदेखि 83 सालसम्मको नेपालको राजनीति हेर्दा नेपाली जनतालाई शुक्ल पक्ष र कृष्ण पक्ष भन्छ नि, शुक्ल पक्षमा नेपालको राजनीति गएको छैन, स्टिप रेडिङ टाइप भर्याङ चढ्या जस्तो देशको विकास गति माथि गइरहेको छैन, उँधो गति ओह्रालो नै झरिरहेछ।
ओहो हो, ओहो,
त्यसैले कि मेचीका हुन् कि महाकालीका हुन् कि तराईका हुन् कि हिमालका हुन्, नेपाली जनताले मिसन 84 भनेपछि घरमा एक वर्ष गाई दुहुनु, एक वर्ष भैँसी गोरस गाई भैँसी पाल्नु पर्यो। 3-4 घर बरा भए पनि एक हल गोरु जोत्नको लागि एक हल गोरु पाल्नु पर्यो, पाठा बाख्रा पाल्नु पर्यो। खेती कृषि एक हात एक बेत कति पनि जग्गा बाँचो राख्नु भएन, यो ग्यास पेट्रोलको भर मान्नु भएन। दाउराहरू काठ प्रयोग गर्ने, दाउरामा खाना पकाउने, दाउरा वन जङ्गल जोगाउने यतापट्टि र आफ्ना आफूसित जे जति कमाइ हुन्छ त्यो चाहिँ आफ्ना छोराछोरीको शिक्षा र स्वास्थ्यमा लगानी गर्नु पर्यो। यो ग्यासमा पेट्रोलमा यस्तोमा भर नपर्ने। अनि तपाईँको सरकारी रासन किनेर खाउँला, चिनी भारतले बन्द गर्छ, गुडको चिया खुवाउने लिखु हामीसित हुन्छ होइन। अब आत्मनिर्भर बन्नको लागि मिसन 84 मैले अघि भनेका बुँदामा नेपाली जनताले सोच्नुपर्छ, लाग्नुपर्छ। अब ग्यास पेट्रोल त भारतले दिने होला, अब हर्मुज त्यो डमरू त्यो अमेरिकन र इरानको लडाइँले समस्या छ होइन।
तपाईँको एजेन्डा र हर्क साम्पाङको एजेन्डा लगभग मिल्छ क्या होइन? उहाँ पनि आत्मनिर्भर बनाऊ यताउता भनिराख्नु भएको छ नि।
हो तपाईँ म भन्छु हामी नेपालीले काम गऱ्यौँ भने नि
कस्तो नेता हो हर्क साम्पाङ भन्नुहोस् त तपाईँले बुझ्दाखेरि हर्क?
हर्क साम्पाङ त ग्रास रुटको स्टडी भएको नेता हो क्या, खोला रडाको अनुभव भएको नेता हो। हर्क साम्पाङजीको सोचाइ गलत छँदै छैन भने उहाँले ल्याउनु खोज्नु कुरा त राम्रो छ, तर त्यो एक्लो बृहस्पति भएर हो क्या। अब उहाँ त्यो होइन, र उहाँले पहिला उहाँको कमजोरी भनिहाल्यो नि, आफ्नै समुदायलाई ल्याउनु नसक्ने। मेरो श्रीमती नै मेरो विपक्षमा गयो भने मैले अगाडि के गर्नु, भाइ र मेरा श्रीमती छोराछोरी नै विपक्षमा गयो भने मेरो कहाँ प्रगति हुन्छ होइन। त्यस्तै हर्क साम्पाङजीलाई मैले त बलियो बनाउनलाई पो दनका दिइरहेको त अलिअलि अघिदेखि दिइरहेको छु नि। समेट भने के त, कुचो एउटाको बाब्यको एउटा सिन्काले झारिँदैन के, सयौँ बाब्यहरू समातेर भने झारिन्छ नि। त्यसरी बनाऊ भनेको हामी आस्थाको धरोहर हो, तिमीहरू जुटो बलियो बनाऊ र हामी पनि टेक्न। तिमीहरूले त अब ठकुरीहरूलाई, बाहुनहरूलाई, क्षेत्रीहरूलाई राजकाज गर्नलाई त हजारौँ वर्ष सयौँ वर्षसम्म टेक्यौ नि, सहयोग गरे हो कि होइन उहाँहरूले भने अब उहाँहरू सत्तामा आउनु पऱ्यो, हामी टेक्छौँ, हामी खसहरूले साथ दिन्छौँ भनेर त म त्यो पार्टीमा लागेँ।
काँध थाप्छौ भने होइन?
हामी कहाँ थाम्न लाग्यो? मैले भने नि म दुईवटा कुरा कहिले सोच्दैन नि, मलाई पद चाहिँदैन, पैसा चाहिँदैन, पद र पैसादेखि बाहेकको राजनीति गर्छु म, त्यसमा म पनि कहाँ थप्छु नि।
हो हो हो
तर घरै झगडा छ, घरै मिल्दैन भने चाहिँ हामीले कसरी कहाँ छोड्ने, हैरान हुने बस्ने होइन। कैयौँ साथीहरू छोडेर बसिरहन्छ नि, त्यस्तै वितृष्णा पैदा हुन्छ नि त, निराशा होइन्छ क्या। त्यही निराशा हामीमा आइरहेछ, तपाईँहरू मिल्नुहोस् है भनेको के त, अहिले त पढे लेखा छन् नि, पहिलाका जस्ता मासिने र नमासिने तमाङ भन्न पाइन्छ, अब क्याटेगोराइज गर्न पाइन्छ, अब तमाङ सशक्त छन् नि।
हो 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 हो
अब चाहियो नेता चाहिएछ, तर हर्क साम्पाङजीको अलिकति त्यो ऊ भयो क्या, क्याप्टन पारा भयो क्या, हलदार पारा, हलदार पाराले गर्दा मन परेन भने चट्टै उहिनेर त छाडिदिए भन्दैन।
हो हो त्यो चाहिँ अलि बढी
त्यसले चाहिँ त्यो पार्टीकै लागि प्रत्युत्पादक हुन्छ, उहाँ आफ्नै जीवनको लागि पनि प्रत्युत्पादक हो, त्यो गलत बाटो होइन, त्यो त सुधार्नु पर्छ।
त्यो चाहिँ अलिकति सुध्रिनु पऱ्यो है, भयो भने त्यो भयो भने
सामूहिक नेतृत्व, तपाईँ हामी तिनजनाले मिलेर एउटा निर्णय गऱ्यौँ भने काम सफल हुन्छ क्या।
हो
त उहाँले यो गर्नैपर्छ भने हामी दुईवटा जान्छौँ, एकछिन त लाग्छौँ, पछि हामी थाक्छौँ क्या, फेल खाँदै जान्छौँ नि।
हो
तर नेतृत्व चाहिँ सहभागितात्मक हुनु, पार्टिसिपेटरी लिडरसिप के, सहभागितात्मक हुनुपर्छ।
सामूहिक नेतृत्व हुनु पऱ्यो है। हो
त्यो राजनीतिक दल, त्यो पार्टी, त्यो व्यक्ति सक्सेस हुन्छ।
सफल हुन्छ।
सबैलाई समेट्न सक्नु नै सफलता हो।
अब जहाँ जाँदा केही छ भन्नु, नत्र सकियो अब।
सबैभन्दा सान्य कुरामा मेरो चाहिँ अहिले अब त्यो सुनिल लम्सालजीहरूलाई पनि पुग्छ नि यो त राजसभामा।
हो हो
दार्चुलाको कुरामा गर्दा खलङ्गा देथला खलङ्गा सडकलाई पुरा गर्ने बजेटको व्यवस्था गर्नुहोस् तपाईँहरूले। र दल्लेक नागु सिना जो सडक छ त्यसलाई पनि तपाईँहरूले त्यसको कमसेकम भनौँ ट्र्याक ओपनिङ गर्ने, श्री गणेशाय नमः त्यतातिर पनि गर्नुहोस्, त्यस्तो ठुला योजनाहरू हेर्नुहोस्।
हो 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 हो।
र महाकालीको कारणले मेन कुरा दार्चुलाको सदरमुकाम नै असुरक्षित छ होइन। सक्नुहुन्छ भने त दार्चुला जिल्लाको, अब म त फेरि यो जिल्ला नै हुनु हुँदैन भन्नेवाला हो फेरि, म रघुवीर सिंह ठगुन्नाको हिसाबले भन्ने हो भने त नेपालमा 1 केन्द्र सरकार, 7 प्रदेश सरकार, 753 स्थानीय सरकार छन्, 77 जिल्लै हुन चाहिँदैनन्, छैनन्। त यदि जिल्लाको अवधारणालाई बनाइराख्ने हो र सिडिओ प्रणालीलाई एजिजी राखिराख्ने हो भने दार्चुला जिल्लाको सदरमुकाम नै गलत ठाउँमा छ। सक्नुहुन्छ। अब उहाँले अहिले संविधान संशोधन गर्दै हुनुहुन्छ नि त, संविधान संशोधन गर्दै हुनुहुन्छ, त्यो अवसरमा दार्चुला जिल्लाको सदरमुकाम अलिक गतिलो ठाउँमा सार्नुहोस्।
हो हो हो।
विवाद त आउँछ नि, समस्या त आउँछ, च्यालेन्जहरू आउँछन्, त्यसको साथै समाधान पनि बोक्छ।
हो हो।
होइन भने दार्चुलाको सदरमुकाम बग्ने अवस्थामा छ, त्यसलाई सदरमुकाम बचाउनको लागि महाकाली तटबन्ध जोगाउनको व्यवस्था उहाँले गर्नुपर्छ। र धापमा एउटा मोटरेबल पुल नेपाल भारतसित बनिसकेको छ होइन, त्यो पुललाई खोल्यो भने 7 नम्बर प्रदेशका 7 पहाडी जिल्लामा इन्डियासित एउटा मोटरेबल पुलको नाका खुल्छ, त्यो खोल्न पहल उहाँहरूले गर्नुपर्यो। जो गोकुलेश्वरमा विमानस्थल बनाउने भनेर लगानी गर्ने कुरा छ, यसमा चाहिँ सुनिल लम्सालजीकै पार्टीभित्र मन्त्रालयभित्र पर्छ, पर्यटन मन्त्रालयभित्र पनि पर्छ होला। अब त्यो बैतडीको पाटनमा एउटा कालोपत्रे पक्की एयरपोर्ट बनाएको छ, हेर्नुहोस् है, जहाज छैन, त्यो किन बनाएको?
हो।
त्यो केटाकेटीलाई मर्निङ वाक गर्न, हामी बुढापाकालाई मर्निङ वाक गर्न बनाएको हो, त्यो किन चाहियो?
हो हो
बैतडीको एयरपोर्ट चलेको छैन, दिपायलमा भएको छ एउटा एयरपोर्ट, त्यो चल्दैन, साँपे बगरको एयरपोर्ट चलेको छैन, चैनपुर बझाङमा एयरपोर्ट छ चलेको छैन भने त्यो दार्चुलाको गोकुलेश्वरमा एयरपोर्ट किन बनाउनु पऱ्यो?
हो।
त्यसलाई मार्केटिङ गरेर त्यसलाई एयरपोर्ट बनाउने काम नगर्नुहोस्, त्यो अति महत्त्वकांक्षी अननेसेसरी साइडमा पैसा खर्च नगर्नुहोस्, त्यो भयो।
हस्
बरु अरू चाहिँ नि विकासका कामहरू गर्नुहोस् भनेर त्यो पार्टीलाई मेरो सुझाव सुनिल लम्सालजी मार्फत जाओस् भनेर अलिक थप बोलिदिएँ। धन्यवाद, नमस्कार।
हस्, यो मधुर समाज, धन्यवाद यहाँलाई।
जदौ जदौ नमस्कार। ल जय माटो पनि भनिदिएँ, जय माटो पनि होइन, हामी माटो प्रेमी।
ल।